गरौँ। आजको वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग अगुवाई माग्नेछौँ। सर्वशक्तिमान सर्वज्ञानी प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ जो सर्वशक्तिमान हुनुहुन्छ, सबै देवहरूभन्दा तपाईँ महान, तपाईँ उच्चमा विराजमान हुनुहुन्छ। तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा र आदर भक्ति चढाउँदछौँ। धन्यवाद, हामीलाई यो मौका दिनुभएको छ अनि हामी तपाईँप्रति पूर्व धन्यवाद दिँदछौँ यो मौका, यो अवसर दिनुभएको लागि। अनि तपाईँले मलाई यस ठाउँमा उभ्याउनु भएको लागि धन्यवाद छ। अनि मद्वारा तपाईँ बोल्नुहुन्छ अनि जे कुराहरू बोलिन्छ त्यो कुराहरू असल भूमिमा परिकन त्यसले 100, 60 र 30 गुणा फलहरू फल्दछ। प्रभु, हाम्रो प्रत्येकको हृदय तपाईँले तयार गर्नुभएको छ। जो जति यहाँ यो भवनभित्र हुनुहुन्छ प्रत्येकलाई तपाईँको पवित्र आत्माको अभिषेक तपाईँले गर्नुभएको होस्। बुझ्ने ज्ञान दिनुहोस् र बुझाउने ज्ञानहरू दिनुभएको होस्। धन्यवाद यी सबै कुराको लागि। धन्यवाद चढाउँदछौँ सबै कुरा तपाईँको हातमा राखेर आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आज वचनमा जानुभन्दा अगाडि म तपाईँलाई केही पिक्चरहरू देखाउनेछु, तपाईँहरूले भन्नुहोला है पिक्चर कस्तो लाग्यो, पिक्चरले के बताउँछ, किनकि हरेकचोटि पिक्चरबाट हामी हेऱ्यौँ भने छिटो बुझ्न सक्छौँ। अनि के भएकोले गर्दाखेरि हामी भन्नुहोस् त,
डक्टर नि,
डक्टर नि, नर्स नि, होइन?
नर्स नि,
राम्री छ है? हजुर, राम्री छ नि होइन कि छैन? ठिकै छ भन्दै भन्दै गर्दा होइन।
राम्रो
सिउचन भाइ हो?
वर्कर इन्जिनियर,
को हो रे?
होइन कामदार, इन्जिनियर, इन्जिनियर,
हजुर, कामदार। यसो हेर्दा के जस्तो लाग्छ?
इन्जिनियर,
कामदार त कामदारै हो, तर कामदारको पनि एउटा पोस्ट हुन्छ होइन,
अलिकति हाई
इन्जिनियर सम्बन्धी कामदार।
इन्जिनियर सम्बन्धी काम।
उसको हेलमेटले चाहिँ कामदार भनेर जनाइरहेको छ। इन्जिनियरले चाहिँ कहिले पनि पहेँलो हेलमेट लाउँदैन है, सेतो हेलमेट हुन्छ इन्जिनियरको चाहिँ।
त्यो चाहिँ
तर नक्सा हातमा यसो हेर्दा चाहिँ
अब त्यो मैले चाहिँ त्यो मलाई त्यो कुराको ज्ञान नभएको कारणले गर्दा मैले चाहिँ अब त्यो कुरा ज्ञान भएको कारणले गर्दाखेरि अब जे होस्, तर मैले राख्नु खोजेको चाहिँ इन्जिनियरिङ हो, इन्जिनियरिङ कुरा अथवा इन्जिनियर हो होइन।
पाइलट
विजय लामा होइन, नेपाली नै हो नि होइन? हजुर, चिन्नुहुन्छ सबैजनाले?
वकिल,
को हो रे?
एडभोकेट, वकिल,
एडभोकेट अथवा वकिल, नेपालीमा वकिल भन्छ। कालो लुगा लगाउने, सेतो कालो के अरे कोट लगाउने होइन।
काला।
यो चाहिँ
पास्टर बर्नाबास।
अब मैले चाहिँ अब त्यो खोज्दाखेरि यस्तै भेटाएँ मैले, त्यही भएर अब के अरे अब लिइराखेको भनेर। यहाँ हामीले अरू धेरै पिक्चरहरू छन् हामीसँग, तर मैले यो चार पाँचवटा विषय चाहिँ किन तपाईँको बिचमा ल्याएँ भने नि, कतिजनाको छोराछोरी छ हात उठाउनुहोस् त। प्रायः सबैको छोराछोरी छ नि होइन?
यता पनि छ है
ए पछाडि छ है।
छोराछोरी होइन, छोरा मात्रै छ भन्ने आयो।
छोराछोरी अथवा फ्यामिलीमा हुनुहुन्छ, विवाह गरिसके कि तपाईँको बिच सन्तान प्राप्ति भएको छ अनि छन् भने चाहिँ तपाईँको सोच यसो विचार गर्नुहोस् त, तपाईँले पक्कै पनि केही न केही योजना बनाउनु भएको छ।
सन्तान। सन्तान।
र सबैजनाको सपना चाहिँ विशेष यिनीहरू नैमा हुन्छ, त्यसमा पनि सबैभन्दा फोकस भनेको चाहिँ
लास्टमा चाहिँ के हुन्छ?
पाइलट र डक्टर।
मेरो सपना
पाइलट पनि खासै त्यति गर्दैन, डक्टर र इन्जिनियर नै हुन्छ।
इन्जिनियर, डक्टर।
तपाईँहरूको पनि छ होइन? हजुर, यो चाहिँ के हो भने यो चाहिँ क्रिस्चियनहरूले बढी यो झुट बोल्ने फेरि यो है, क्रिस्चियनहरूले सबैभन्दा झुट बोल्ने चाहिँ यो पक्ष हो, म सिधै भन्छु है। सबैभन्दा बढी क्रिस्चियनले झुट बोल्ने भनेको चाहिँ यो अन्तिमको चित्र हो। यो मैले भाइलाई भन्नु खोजेको होइन, तर हामी क्रिस्चियनहरूको के अरे हामी क्रिस्चियनहरूले छिट्टो भन्ने चाहिँ हाम्रो के हो, म क्रिस्चियन भएकोले गर्दाखेरि के हुनुपर्छ, तर त्यो चाहिँ बोल्ने कुरा मात्रै हो, तर भित्र मनमा चाहिँ कहाँ छ फेरि माथि नै जान्छ क्या होइन।
माथि
अनि केही नभए पनि डक्टर इन्जिनियर भएर अस्ट्रेलिया अमेरिका गयो भने चाहिँ सबैजनाको सपना यो हुन्छ, छ नि तपाईँहरूको होइन? अनि मैले सोधेँ भने तपाईँहरूकोमा अघि हाम्रो भाइले हतार भनिहाल्नुभयो यो भनेर होइन, अब त्यो पछि बनिन्छ बनिँदैन त्यो आफ्नो ठाउँमा छँदैछ, तर सबैजनाको सपना चाहिँ पाइलट र वकिलमा भन्दा पनि बढी डक्टर र इन्जिनियर चाहिँ के छ, त्यहीमा पनि डक्टर चाहिँ बढी छ होइन। मार्क भन्दा पनि गाँठ चाहिँ त्यहाँ बढी हुन्छ होइन, हो कि भन्नुहोस् त।
भ्रष्टाचार।
सरकारी हस्पिटलमा जागिर चाहिँ खाएको हुन्छ, अनि यसो दबाई लेख्छ अनि मेरो क्लिनिकमा आउनु भन्छ होइन। अनि उसको क्लिनिक चाहिँ कतिवटा हुन्छ, प्राइभेट क्लिनिक चाहिँ धेरै हुन्छ, अनि पाइप पर्ने ठाउँमा उसले बोलाउँछ क्या। अनि मैले भन्नु खोजेको चाहिँ के भने आज धेरै मानिसहरूको सोचाइ अथवा मानिसहरूको विचार जब एउटा आफ्नो सन्तान प्राप्ति हुन्छ, छोरी अथवा छोरा जे भए पनि, एउटा मान्छेले सोच्ने भनेको चाहिँ एउटा योजना मान्छेले बनाएको हुन्छ होइन। यो मैले भने नि, यो चाहिँ अब यो क्रिस्चियनहरूले झुटो बोल्ने मात्रै हो, यो चाहिँ कसैले पनि चाहेको हुँदैन पास्टर बनाउँछु भनेर चाहिँ होइन। थोरै रियलमा भाइले भन्नुभयो होइन, सायद उहाँको त्यो आफ्नो हृदयको कुरा हो, म मान्छु होइन। तर धेरैजना क्रिस्चियनहरूले झुट बोल्ने भनेको चाहिँ यही नै हो। पास्टर भएर के गर्नु, झोला बोकेर खानु पुग्छ, यही हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो छोराछोरीलाई के बनाउने योजनाहरू बनाइराखेको छौँ भन्ने कुरा मैले सोधेँ भने अहिले तपाईँको ठ्याट्टै आउनु भने चाहिँ मैले त्यही भएर माथि अगाडि राम्ररी राखिदिएको क्या। डक्टर नै हुन्छ, पाइलट नै हुन्छ, अथवा के अरे इन्जिनियरै हुन्छ। पाइलट र वकिल बनेको चाहिँ थोरै अस्ति मेरो एकजना भान्जी काठमाडौँ फ्यामिली नै सिफ्ट हुँदो रहेछ, किन भनेर मैले सोधेको, भान्जी चाहिँ के अरे ल पढ्ने अरे, त्यही भएर काठमाडौँ जाने भनेर। मैले थोरै पहिलोचोटि सुनेँ त्यस्तो क्या, ल पढ्ने, नत्र भने म आफूले पनि ल पढेको हो, सिएल सिद्ध्याएको मैले पनि। अनि ल पढ्ने भनेको चाहिँ त्यो चाहिँ एकदम रेयर हुन्छ क्या, थोरै मात्र हुन्छ। नत्र भने पहिलो चाहिँ के हुन्छ, अब के अरे ल पढ्नलाई त्यस्तो डिग्री पनि चाहिँदैन फेरि होइन, डिस्टिङसन पनि चाहिँदैन होइन। तर डक्टर इन्जिनियर पढ्नलाई चाहिँ ए प्लस हुनुपर्ने हुन्छ, सायद ए प्लस ए प्लस हुनुपर्ने हुन्छ। अनि त्यो भएकोले गर्दा हामी हाम्रो नानीहरूलाई भविष्यमा एउटा निर्माण गर्दै जाँदाखेरि हाम्रो योजनाहरू त्यही कुराहरू हुन्छ। अब यी सबै कुराहरू चाहिँ नराम्रो होइन है, यो चाहिँ नराम्रो कुराहरू होइन। जे कुराहरू बन्दैछ अथवा जे कुराको लागि हामीले योजना बनाउँदैछौँ, अनि यो सबैको चाहना, सबैको इच्छा चाहिँ त्यही हुन्छ, छोरा डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् होइन, वकिल र मास्टर चाहिँ थोरै हुन्छ। त्यो चाहिँ एकदम रियल कुरा हो है। कसैले पनि मेरो छोरालाई म वकिल बनाउँछु भनेर भन्दैन होइन, कसैले पनि मेरो छोरालाई म पास्टर बनाउँछु भनेर भन्दैन। तर पहिलो उसको टार्गेट भनेको चाहिँ डक्टर, त्यसपछि इन्जिनियर, अनि पछाडि पाइलट। किनकि पाइलट पनि के अरे हुन्छ, सानो मिस्टेक हुन बित्तिकै के हुन्छ, खरानी हुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि झन् नेपालमा त झन् त्यो त अब त्यो के अरे त्यो सम्झिँदै पछि सालै पछि एउटा दुईवटा चिप्लिराखेको हुन्छ। अनि त्यो हुँदाखेरि त झन् के हुन्छ, त्यो पाइलट भन्ने चाहिँ परै जाओस् भन्ने नै हुन्छ। अनि डक्टरको चाहिँ एकदमै राम्रो स्कोप भएको कारणले गर्दाखेरि होइन, एक त्यो के अरे अब धेरै मान्छेको सोच चाहिँ त्यो हुन्छ। अनि त्यो कुरा चाहिँ एकदम नराम्रो कुरा चाहिँ होइन। जसले योजना बनाउनु भएको छ, मैले तपाईँले बनाउनु भएको योजना गलत हो भनेर भन्न खोजेको होइन। तर मैले देखाउनु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पक्कै पनि यही क्याटेगोरीभित्र पर्छ नि हजुर, पर्छ पक्का होइन। मेरो चाहिँ पर्दैन यो भित्रबाट, मेरो पनि पर्दैन यो भित्रबाट होइन।
मेरो पनि परेन।
हजुर होइन, मेरो योजना चाहिँ अब यी सबै कुराहरू छैन, तर समयले के कुरा बताउँदै जान्छ अनि त्यो कुराले के गर्छ, निर्धारण गर्छ होइन। मेरो कुनै पनि यो छैन, तर अब यो धेरैको यो चाहिँ के हो भने यो चाहिँ युनिभर्सल जस्तै भएछ होइन। अनि त्यो अब हुन्छ नि, अब विवाह गर्छ नयाँ जोडीले, अनि विवाह गरेपछि बच्चा बनाएर बच्चा बनाउने केही पछि भएपछि त्यसलाई के बनाउने भन्ने कुराहरू छलफल हुँदै गर्दाखेरि चाहिँ यो माथिको शीर्ष स्थानको कुराहरू नै बढी हुन्छ। अनि अब त्यो नहुन पनि सक्छ, कतिको चाहिँ नहुन पनि सक्छ, तर म्याक्सिमम् भनेको चाहिँ त्यही कुराहरू हुन्छ। र यी कुराहरू चाहिँ नराम्रो होइन। अनि तपाईँलाई आज मैले सिकाउन लागेको कुरा चाहिँ अर्कै विषयहरू छ। मैले तपाईँलाई खासै किन देखाएँ भनेर चाहिँ तपाईँले पछि बुझ्नुहुन्छ। अब यहाँ अर्को छ फेरि, हेर्नु न, एउटा अर्को पनि चित्र छ मसँग, के बुझ्नुहुन्छ?
तपाईँको छोरा सम्झिनुहोस्, तपाईँको छोरा, तपाईँको छोरी, मेरो छोरा, मेरो छोरी, अनि मेरो श्रीमती, अनि
मोबाइल
हजुर त्योभन्दा माथि चाहिँ म है। हामी सबैले यो राखौँ न जस्तो कि यो छोरा भयो, यो छोरी भयो, श्रीमती श्रीमान, यो मेरो छोरा, यो मेरो छोरी, यो मेरो श्रीमती, यो म है। अनि हातमा
मोबाइल बक्सिङ मोबाइल चलायो भने
अर्को पिक्चर छ मसँग। यो चाहिँ मैले फेसबुकदेखिको भेटेको पिक्चरहरू चाहिँ म क्याप्चर गरेर राख्छु कि यो चाहिँ एकदम त्यो यहाँ केही बुझ्नुहुन्छ? यो पिक्चरले केही भन्छ?
पहिला चाहिँ खेल्नको लागि
यो पिक्चरले एक किसिमको शिक्षा दिइरहेको छ होइन, एक किसिमको मेसेज दिइरहेको छ। अनि यो पिक्चरले चाहिँ कतिजना यस्तो हुनुहुन्थ्यो, माथिको यस्तो हुनु त
पहिला म चाहिँ माथिको है, माथिको चाहिँ व्यवस्थित
हजुर, त्यो माथिको है। अब त्यो 1998 भनेछ घरमा एकछिन बस्नु पर्दैन भनेर गोल खेल्दै गरेको नानीलाई आमा बाउले क्या आमाले कानमा समातेर के गरिरहेछ, ल्याइरहेको छ।
घरभित्र
अब 2019मा आउँदा चाहिँ के हुन्छ, कति कोठामा बस्छस्, बाहिर जानु पर्दैन, के अरे बाहिर पनि घुम्न जा।
बाहिर निकाल्नु
अब यहाँ अब फरक छ क्या, बुझ्नुहुन्छ है?
मोबाइल चलाउने
हाँस्दै हुनुहुन्छ कतिजना चाहिँ हामी यस्तै थियौँ भनेर। म पनि यस्तै थिएँ, माथि यस्तै थियो, घरमा हामी एकछिन पनि बस्दैन थियो। अब त्यतिखेरको जमाना कस्तो हुन्थ्यो भने नि, त्यो भैँसी खेल्ने आलमा पनि हामी पौडी खेलेको छौँ होइन, त्यो एक किसिमको रमाइलो हुन्थ्यो होइन। अब दिउँसो अब गाईबस्तु लिएर गोशाला जानु पर्थ्यो होइन, गाईबस्तु लिएर आउन। अनि गाईबस्तु एकतिर छोडिदियो, अनि के अरे साथीहरूसँग कहाँ के अरे पानी छ त्यहाँ गएर पौडी खेल्यो। अनि पौडी खेल्दा खेल्दा गाईबस्तु कहाँ गएर कसको बाली सिद्ध्याउँथ्यो। अनि फर्केर आउँदाखेरि बस्नु हुँदैन थियो नि, घरमा आउँदाखेरि अनि बाउको अनि फेरि त्यस पछाडि त्यो के अरे गोदाइ पनि खानु पर्थ्यो होइन। अब यी सबै कुराहरू छ। त्यतिखेरको एक किसिमको रमाइलो थियो होइन। हामी कहिले पनि घरमा हुँदैन थियो, मतलब घरको कोठामा हुँदैन थियो। हामी कहाँ हुन्थ्यौँ कि फुटबल खेल्ने ठाउँमा हुन्थ्यौँ होइन। अब त्यति जस्तो अहिले जस्तो कहाँ बल भेटिँदैन, मोजा त खोद्रे मोजामा पुरा प्लास्टिक खाँदेर अनि बनाएर डोरीले बाँधेर त्यस्तो पनि गरिन्थ्यो। अथवा कुन चाहिँ के अरे पोखरीमा गएर पौडी खेलिरहेको हुन्थ्यो, या त कुन चाहिँ धुलोमा गएर के गरिरहेको हुन्थ्यो, जम्प मारिरहेको हुन्थ्यो होइन। धेरै कुराहरू भइरहेको हुन्थ्यो, अथवा के खानु कुदिरहेको हुन्थ्यो, कहाँ पुगिरहेको हुन्थ्यो। तर अहिलेको जमानामा त्यो छैन। अहिलेको जमानामा नानीहरूले के अरे त्यो खाडीमा पौडी खेल्नु भनेको त के हो, पहिला त्यतिखेर पाटा थाहा छ तपाईँहरूलाई, जुटको त्यो के अरे त्यसलाई त्यो बनाउनको लागि चाहिँ पानीमा राख्नुपर्ने हुन्छ डुबाएर। अनि त्यस्तो ठाउँमा पनि पौडी खेल्ने मानिसहरू हौँ हामी होइन, त्यस्तो ठाउँमा पनि। अब अहिलेको समयमा त्यो कुराहरू सुनायो भने चाहिँ कथा जस्तो हुन्छ। अनि अहिलेको परिवार चाहिँ के छ, यस्तो किसिमको परिवार छ। अनि यो परिवार चाहिँ कहिले पनि के हुँदैन, बाहिर निस्किँदैन, जहिले पनि कोठामै हुन्छ। अनि त्यही भएर त्यतिखेर चाहिँ बाहिर साह्रो घुम्यो भनेर आमाहरूले कान समातेर भित्र घरमा पनि त बस्नुपर्छ भनेर ल्याउँथ्यो भने, अब अहिलेको जमाना त्यतिखेर बोलिएको शब्द चाहिँ के भयो अहिले आएर, अब चाहिँ कति घरमा बसिरहेको छस्, बाहिर पनि जा न, बाहिरको संसार पनि हेर न भन्ने स्थिति छ है। अनि मैले यी सबै पिक्चरहरू तपाईँलाई किन देखाइरहेको छु भन्दाखेरि तपाईँले बुझ्न सजिलो होस् भनिकन। अनि यहाँ तपाईँ देख्नुहुन्छ छोराको पनि मोबाइल छ, छोरीको पनि मोबाइल छ, श्रीमतीको पनि मोबाइल छ, श्रीमानको पनि मोबाइल छ। को कसो के अत्तपत्तो हुँदैन, घरमा को छ कसो छ छैन होइन। अब यस्तो पनि भइसक्यो कि अब श्रीमान श्रीमती त्यहीँ छ, बोलचाल छैन, च्याटमा कुरा भात खायो हो बुढी भनेर सोध्नुपर्ने स्थिति आएको छ होइन। अब बोल्ने फुर्सदै हुँदैन होइन। यस्तो समयहरू आइसकेको छ। अनि यो समयभित्र, यो समयबाट हामी गुज्रिँदै गर्दाखेरि चाहिँ अब चाहिँ नि वचनको शीर्षक चाहिँ पढिदिनुहोस् त कसैले।
हाम्रो आउने पुस्ताहरूलाई के बनाउने? हाम्रो आउने पुस्ताहरूलाई के बनाउने?
अघि मैले किन सोधेँ भन्दाखेरि चाहिँ डक्टर, पाइलट, इन्जिनियर, अनि वकिल, पास्टर, यी सबै कुराहरू हुँदै गर्दाखेरि नि, तर मेरो विषय चाहिँ त्यो विषय, त्यो टपिकभन्दा अलिकति अर्कै एउटा के अरे विषयलाई मैले समेट्न खोजिरहेको छु। तर मैले तपाईँलाई बुझाउनको लागि त्यो कुरा मात्रै भनेको। अब आउने हाम्रो पुस्तालाई हामी के बनाउने? अब यसो यो सोध्न बित्तिकै तपाईँको मनमा आउँछ, अघि भाइले भन्नु म पास्टर बनाउँछु भनेर भन्नुभयो होइन। अब कतिजनाको डक्टर होला, कतिजनाको इन्जिनियर होला, कतिजनाको वकिल होला, कतिजनाको पाइलट होला, अथवा कतिजनाको सङ्गीत। अब यो झन् सङ्गीत भन्ने त के अरे त्यो परको कुरो हो। त्यही माथि पनि क्रिस्चियनको परिवारमा चाहिँ एउटा गुड वर्सिपर भन्ने चाहिँ हुँदैन फेरि क्या। त्यो चाहिँ कहिले पनि क्रिस्चियनले सोचेको हुँदैन। क्रिस्चियनहरूको सोच चाहिँ खाइले के हुन्छ, कसैले सोधिहाल्यो भने चाहिँ म आत्मिक भएको कारणले मैले झुट बोल्नुपर्छ, मेरो नानी चाहिँ म पछि पास्टर बनाउँछु भनेर क्या। तर हामीले कहिले पनि म सङ्गीतबाट मेरो नानीहरूलाई के गराउँछु भनेर पनि सोचेको हुँदैन, होइन? अथवा मेरो छोरी चाहिँ अथवा मेरो छोरा चाहिँ एउटा एकदमै राम्रो वर्सिप लिडर गर्ने होस् भन्ने कुरा कहिले पनि प्रार्थना गरेको हुँदैन। तर त्यो विषयहरूभन्दा म फरक तरिकाले तपाईँलाई सिकाउन लागिरहेको छु। अनि यो एउटा प्रश्न छ तपाईँहरू मेरो निम्ति, हाम्रो पुस्तालाई तपाईँलाई मैले कस्तो के बनाउने हो अथवा के निर्माण गर्ने हो? जब हामी उत्पत्तिको पुस्तकलाई जब हेर्दछौँ, उत्पत्तिको हामी 1 अध्यायको जब हामी 27लाई हेर्दछौँ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यो चाहिँ एउटा परिवारको विषयमा हामी देख्दछौँ। बिहान हामी पासाङ भाइले पनि त्यही कुराहरू भन्दै हुन्थ्यो, तपाईँहरू बिहान हुनुहुन्न थियो होला, कस्तो राम्रो वचन तपाईँले मिस गर्नुभयो होइन? पासाङले 5 मिनट भनेर 7 मिनट बोल्नुभयो, तर यस्तो राम्रो कुरा बोल्नुभयो, तपाईँले मिस गर्नुभयो। अनि सायद भयो भने हाम्रो वाट्सएपमा हाम्रो डेभिड भाइले हाल्नुहुन्छ। यस्तो हामी धेरै 5 मिनटमा हामी 6-7 मिनट चाहिँ हाँसेकै हाँसे नै थियौँ होइन? अनि त्यही कुराहरू हामीले परिवारको विषयमा हामीले हेर्दै गर्दाखेरि चाहिँ परिवार, आज हामी परिवारबाट आएका हौँ, हामीसँग परिवार छ, हाम्रो एउटा पुस्ता जन्मिँदैछ, हाम्रो एउटा नयाँ पुस्ताहरू हामीले जन्माउँदैछौँ। अनि आज हामी धेरै योजनाहरू बनाउँछौँ, अनि त्यो योजना अनुसार जाँदै गर्दाखेरि हामीले हाम्रो पुस्तालाई के निर्माण गर्ने भन्ने किन आज हाम्रो निम्ति एउटा ठुलो चुनौती छ। तपाईँले सोच सजिलो छ होला, तपाईँले म डक्टर बनाउँछु, म के अरे पास्टर बनाउँछु, म पाइलट बनाउँछु, तर त्यसको पछाडि धेरै के अरे हुन्छ, तपाईँहरू मैले सङ्घर्ष गर्नुपर्ने कुराहरू छ होइन? तपाईँ पास्टर बनाउँदै हुनुहुन्छ, तपाईँको छोरालाई एल्डर बनाउँदै हुनुहुन्छ, र तपाईँले त्यसको लागि तपाईँले कति उसको लागि घुँडा टेक्नुहुन्छ, कति उसलाई बाइबलीय शिक्षा दिनुहुन्छ। पास्टरको जीवनमा यस्तो कुराहरू हुन्छ, एल्डरको जीवनमा यस्तो कुराहरू हुन्छ, हामी कहिले पनि स्वीकार गर्दैनौँ। पास्टर बन्नुपर्छ, पास्टर भनेको चाहिँ अगाडि गएर बोल्ने हो, अनि के अरे वचन प्रचार गर्ने मात्रै हामीलाई थाहा हुन्छ। तर पास्टरको जीवनमा कतिवटा कुराहरू हामीले त्यो कुरा थाहा हुँदैन। तर हामी जे होस्, तपाईँले सोच्नुभएको कुराहरू एकदम राम्रो कुराहरू मान्दछु। जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, त्यहाँ एउटा सुन्दर परिवार निर्माण गर्नुभयो। अनि त्यो परिवार निर्माणमा एउटा असल कुरा चाहिँ के देख्दछौँ भने चाहिँ, एउटा असल, तपाईँ एउटा असल बाबु हुनुहुन्छ होला परिवारमा। तपाईँ के अरे विवाह गर्नुभयो, तपाईँ स्वतः कसैको श्रीमान बन्नुभयो, कसैको श्रीमती बन्नुभयो, बच्चा भयो, तपाईँ स्वतः तपाईँ बाबु बन्नुभयो, अनि बच्चा स्वतः तपाईँको छोराछोरी भएर आए। अनि ती कुराले मात्रै पर्याप्त छैन। तर मैले तपाईँलाई सिकाउन लागेको आज कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि, तपाईँ र मेरो जीवनबाट अथवा तपाईँ र मेरो एउटा शिक्षाबाट एउटा असल अभिभावकत्व निर्माण गर्न जरुरी छ। के निर्माण गर्ने भन्दा गर्दाखेरि चाहिँ आज तपाईँलाई मेरो निम्ति, तपाईँलाई मैले कहिले नसोचेको विषय हुनसक्छ यो अभिभावक भन्ने बुझ्नुहुन्छ? हामी चाहिँ अभिभावक भनेको चाहिँ हाम्रो बुवा चाहिँ अभिभावक हो भनेर भन्छौँ क्या। हामीलाई स्कुलमा के अरे तिमीहरूको अभिभावकको लागि साइन माग्यो भने चाहिँ को चाहिन्छ, कि त बाउ कि त आमा। तर त्यतिले मात्र पर्याप्त छैन आज प्रिय तपाईँलाई मेरो जीवनमा। त्यो चाहिँ खालि स्कुलको एउटा फर्मालिटी पुरा गर्न अथवा तपाईँ हो उसको बाउ हो उसको आमा हो भन्नलाई तपाईँले त्यहाँ गर्न साइन गर्नुभएको होला। तर मैले तपाईँलाई सिकाउनु लागेको कुरा चाहिँ त्यो होइन। अघि मैले तपाईँलाई डक्टरको कुरा किन देखाएँ, इन्जिनियरको कुरा किन देखाएँ, अनि तपाईँलाई मैले पाइलट किन देखाएँ, के अरे त्यहाँनिर मैले के अरे वकिललाई किन देखाएँ भन्दाखेरि चाहिँ, अनि एउटा पास्टरको चित्र किन मैले राखेँ भन्दाखेरि चाहिँ, जबसम्म एउटा डक्टर अथवा एउटा पाइलट अथवा एउटा के अरे इन्जिनियर अथवा एउटा वकिल, एउटा पास्टर असल अभिभावक बन्न सक्दैन नि, एउटा असल डक्टर एउटा असल अभिभावक नबन्न पनि सक्छ, असल बुबा अभिभावक नबन्न पनि सक्छ। किनकि तपाईँले देख्नु, आजभोलि समाचार सुन्नु भएको छ, बाउले छोरीलाई बलात्कार गर्यो भनेर भन्न सक्छ, सासूले बुहारीलाई के गरेको छ, हत्या गरेको छ, ससुराले बुहारीलाई हत्या गरेको छ, होइन? डक्टरले अस्ति भर्खरै एउटा डक्टरले उसको श्रीमतीलाई के गरे, हत्या गरेको कुरा 6-7 महिना अगाडि तपाईँले सुन्नुभयो होला।
एउटा डक्टरले उसको श्रीमतीको हत्या, नेपालकै होइन, एउटा वकिलले एउटा के गर्छ, श्रीमतीको हत्या गर्छ अथवा के अरे छोराछोरीलाई बलात्कार गर्न सक्छ। तर एउटा असल अभिभावकले कहिले पनि के गर्न सक्दैन, आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई उसले कहिले पनि के गर्न सक्दैन, नराम्रो गर्न सक्दैन। अभिभावक भनेको चाहिँ त्यो हो, बुझ्नुहुन्छ? तपाईँ बाबु हुनुहुन्छ, तपाईँ बाबु बन्नुभयो होला, तपाईँ डक्टर बन्नुभयो होला, तपाईँको छोरा डक्टर बन्यो होला, तपाईँको श्रीमती के अरे छोरी डक्टर बन्यो होला, वकिल बन्यो होला, पाइलट बन्यो होला, जे होस् राम्रो कुरा हो। तपाईँको छोरा पास्टर बन्यो होला, तपाईँको छोरा एल्डर बन्यो होला, तर एउटा असल अभिभावक बन्न सकेन भने नि उसले कहिले पनि उसको जिन्दगीमा उसले के गर्न सक्दैन, सिकाउन सक्दैन। मैले तपाईँलाई किन यो कुरा भनिरहेको छु भन्दाखेरि तपाईँ र म आज एउटा असल अभिभावक बन्नुपर्छ। बाउ बन्न मात्र हुँदैन, बाउले त के हुन्छ, छोराले जे माग्छ त्यही दिन्छ, हो कि होइन भन्नुहोस् त? बाउ मलाई यो चाहियो, पैसा छ भने ला ले, होइन यो भएन अर्को दे ला। तर अभिभावकले त्यसो गर्दैन। अभिभावकले त्यो कुरालाई के गर्छ, निहालेर हेर्छ, यो दिनु असल छ कि छैन, यो गर्नु असल छ कि छैन, यसले भविष्यमा यसलाई कस्तो किसिमको असर पार्छ भनिकन उसलाई सोचिकन उसलाई के भन्छ, अहिले तिमीलाई यो आवश्यक छैन, तिमी यो तरिकाले हिँड, यो तरिकाले म गर्छु, अनि भोलि गएर तिमीलाई यो समयमा तिमीले के गर्छौ, योभन्दा असल चिज पाउँछौ भनिकन अभिभावकले चाहिँ उसलाई उसको फाइदा, उसलाई पुऱ्याउने बेफाइदा सबै कुरा विचार गरिकन के गर्छ, उसले उसलाई अगाडि बढाइरहेको हुन्छ। किनकि एउटा असल अभिभावक चाहिँ डक्टर पनि बन्न सक्छ, एउटा असल अभिभावक चाहिँ असल इन्जिनियर पनि बन्न सक्छ, एउटा असल के अरे पाइलट पनि बन्न सक्छ, एउटा वकिल पनि बन्न सक्छ, एउटा असल अभिभावक चाहिँ एउटा असल पास्टर पनि बन्न सक्छ, अनि एउटा असल एल्डर पनि बन्न सक्छ अथवा मण्डलीको अगुवा पनि बन्न सक्छ। तर हर पास्टर, हर वकिल, हर डक्टर असल अभिभावक बन्न सक्दैन, बुझ्नुहुन्छ? किन भन्दाखेरि चाहिँ एउटा डक्टरले आफ्नो श्रीमतीलाई हत्या गरिरहेको छ, एउटा डक्टरले एउटा आफ्नो छोरीलाई बलात्कार गरिरहेको छ, एउटा इन्जिनियरले आफ्नो के गर्छ, के अरे आमालाई मारिराखेको छ, होइन? अस्ति भर्खरै मैले सुन्दै थिएँ, एउटा बुबाले एउटा उसको छोरीको इन्सुरेन्स गरेको छ, अनि छोरीको मृत्यु भयो भने चाहिँ त्यो इन्सुरेन्सको मैले पैसा पाउँछु भनिकन उसले के गरिरहेको थियो, आफ्नै छोरीलाई के गरिरहेको थियो, उसले हत्या गरिरहेको थियो। के त्यो बाउ होइन र? बाउ होइन र? बाउ हो नि, असल बाबु हो, उसले छोरीको इन्सुरेन्स पनि गरिदियो, तर ऊ असल अभिभावक बन्न सकेन। किन? किनकि उसले आफ्नो छोरीलाई के गर्यो, पैसाको लागि उसले के गर्यो, हत्या गर्यो। आज तपाईँ मेरो निम्ति चुनौती चाहिँ यहाँ छ। तपाईँ सबैजना, तपाईँ र म सबैजना बाबुहरू हौँ। हामी असल बाबु नै बन्न चाहन्छौँ, हाम्रो प्रार्थना छ। तर हाम्रो प्रार्थना यो छैन कि म एउटा असल अभिभावक बन्नुपर्छ भन्ने कुरा कहिले पनि हामीले सोचेको हुँदैनौँ। र त्यो सँगसँगै हामीले हाम्रो नानीहरूलाई पनि हामीले एउटा असल अभिभावक बनाउन पर्छ, भोलि गएर उनीहरूलाई पनि त्यो कुराको शिक्षा दिनुपर्छ भनिकन हामी कहिले पनि भन्दैनौँ। थाहा छ? अनि आजको सबैभन्दा मुख्य समस्या भनेको नै त्यही हो। हामीले कहिले पनि शिक्षा दिन जानेनौँ, कहिले पनि शिक्षा हामीले खालि हाम्रो सोच चाहिँ जहिले पनि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पास्टर बन्नुपर्छ, प्रचारक बन्नुपर्छ, अनि के अरे ठुल्ठुलो ओहदामा जानुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। यही मात्र हाम्रो समाजमा अथवा हामीले सिकेर आएको चाहिँ यही मात्रै हो, यही मात्रै हो कि नहुनुहोस् त? पढ्नु, राम्रोसँग पढ्नुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। ठुलो मान्छे कस्तो ठुलो मान्छे बन्ने? मोटो जिउ भएको बन्ने कि होइन, अग्लो बन्ने कि के बन्ने? तर तपाईँ र मेरो निम्ति एउटा प्रश्न छ आज, तपाईँ र मैले एउटा अभिभावकत्व निर्वाह गर्न सकेकै सकेनौँ। तपाईँ पहिलो कुरो तपाईँ र म आफै अभिभावक बन्न जरुरी छ। तपाईँ र मैले तपाईँको छोराछोरीलाई सिकाउन पर्ने जरुरी छ। तपाईँले मेरो सानो नानीहरूलाई कसरी तपाईँले मैले सिकाउन पर्ने हो, परिवारमा, मण्डलीमा कसरी सिकाउनु पर्ने? किन आज यति धेरै मण्डलीहरूमा समस्या छ, यति धेरै मण्डलीहरूमा किन यस्तो समस्याहरू आइरहेको छ? छोराले भनेको, बाबुले भनेको छोराले मान्दैन, आमाले भनेको छोरीले मान्दैन, के अरे पास्टर बुवाले भनेको मान्दैन छोराछोरीले। किन भन्दाखेरि उसले त्यो शिक्षा नै पाएन। आज संसार यस्तो भएको छ नि, बिहान पनि हामी कुराहरू गर्दै थियौँ, समाज यस्तो भएर गइरहेको छ। यहाँ हामीले उत्पत्तिको पुस्तक भने संसारमा भरिँदै जाऊ, त्यसमा संसारलाई बसमा पार्दै जाऊ भनेर भनेको छ। के भनेको? तर आज संसारले तपाईँलाई मलाई बसमा पारिरहेको छ। संसारको चिजहरूले, संसारको कुराहरूले, संसारको सिद्धान्तहरूले तपाईँलाई मलाई के गरिरहेको छ? बसमा पारिरहेको छ। यस्तो पो हुन्छ त।
यस्तो पो हुन्छ त। हामी हाम्रो हृदयहरू कतिले कस्तो भएको छ भने हामी हिजो के अरे मन्दिर जान्थ्यौँ, टिका लगाउँथ्यौँ, आज त्यो मन्दिर जाँदैन, मण्डली आउँछ, तर हामीभित्र भएको स्वभाव, हामीभित्र भएको विचार, हामीभित्र भएको त्यो पुरानो त्यो सिद्धान्तहरू अझै पनि छ। त्यो कुराले हामीलाई पक्रेर राखेको छ अनि हामी त्यो कुरालाई गर्छौँ। तर तपाईँ र मैले नितान्त एकदमै व्यक्तिगत सोध्ने हो भने तपाईँ र म अभिभावक बनेको छ कि छैन त? अभिभावकले चाहिँ आफ्नो छोराछोरीको अथवा आफूभन्दा आफ्नो मुनि भएका हरेकको असल खराब कुराहरूलाई छुट्याइकन उसलाई असल बाटोमा डोर्याउन सहायता गर्छ। हरेक बाउले हरेक छोरालाई, हरेक छोरीलाई असल बाटोमा हिँडाउन सक्दैन। सक्छ? सक्छ भन्नुहोस् न, सक्छ एउटा असल बुबाले। तर ऊ एउटा अभिभावक बाबु, असल बाबु सँगसँगै ऊ एउटा अभिभावक भयो भने चाहिँ उसले हर तरहले आफ्नो छोरा आफ्नो छोरीलाई के गर्छ, असल मार्गमा हिँडाउन उसले हर तरिकाले प्रयास गर्छ। उसले विभिन्न योजनाहरू बनाएर विभिन्न तरिकाले उसले बाटोहरू खोजिकन त्यो कुराहरू गर्दछ। तर असल एउटा बाबाले मात्र त्यो कुराहरू गर्न सक्दैन। इभन एउटा पास्टरले पनि एउटा असल परिवारको अभिभावकत्व निर्माण गर्न सक्दैन धेरैचोटि। अनि त्यो भएर के हुन्छ, मण्डलीमा उहाँको एकदमै राम्रो होला, तर जब परिवारमा जान्छ नि, अनि श्रीमतीले बिहान पनि हामी कुरा गर्दै थियौँ, पुग्यो अब दिनभरि के अरे वचन खाएर अगाए नै, अब भात खानु पर्दैन त होइन, तपाईँले मेरो घरमा गएपछि त्यसो भन्छ। हो, उसको लागि मण्डली कस्तो ठुलो कुरा हो, मण्डलीमा कस्तो राम्रो प्रचार गरिरहेको छ, मण्डलीको सबैजनाले भन्छ वाह भनेर भनिरहेको हुन्छ। अनि घरमा गएपछि अनि के हुन्छ, आज त दिनभरि के अरे परमेश्वरको वचन खाएर अगायो होला नि होइन, वचनले त्यही भनेछ होइन, भन्यो भने के हुन्छ? त्यो उसले जुन तरिकाले सिकाउनु पर्ने, ऊ जुन तरिकाले एउटा परिवारको लागि अभिभावकत्व हुनुपर्ने कुराहरू त्यो हुन सकिरहेको हुँदैन। मण्डलीमा हुन्छ, पास्टरको रूपमा हुन्छ, तर परिवारको रूपमा हुँदैन। यस कारणले म तपाईँलाई जोड दिन खोजेको के हो भने अब यी सबै कुराहरू चाहिँ हामी हाम्रो परिवारबाट निर्माण गरौँ, अरूको परिवारबाट होइन। अरूको परिवारलाई बनाउन नखोजौँ। अरूको परिवारलाई बनाउन खोज्दा पहिलो हामी आफै हाम्रो परिवारलाई बनाऊ, डाक्टर बनाऊ, इन्जिनियर बनाऊ, पाइलट बनाऊ, पास्टर बनाऊ, जो पनि कुरा बनाऊ, तर एउटा असल अभिभावकत्व हामीले त्यो कुरा गर्न सिकौँ। किन आज धेरैजना क्रिस्चियनको परिवारमा किन समस्या आएछ? म जहिले पनि प्रश्न गर्ने गर्छु, प्रभु तपाईँका छोराछोरीले त बुझ्नुपर्ने हो त, तपाईँको वचन पढेको मान्छेले, तपाईँको वचन सुनेको मान्छेले त बुझ्नुपर्ने हो त। धेरै ठाउँमा लेखिएको छ होइन, बाबुआमाको आदर गर, छोराछोरीलाई के अरे प्रेम गर भन्ने कुरा, किन त्यो कुराहरू भइरहेको थिएन भन्दाखेरि वचन सुनाएर मात्रै हुँदैन। तपाईँले कहिले सोध्नुहुन्छ तपाईँको छोरी, तपाईँको छोरा छ परिवारमा, उसको विवाहको बारेमा, उसको विवाह पछाडिको उसको जीवनमा, अनि त्यो आउने अहिलेको समाजलाई हेर्दै गर्दाखेरि आउने विभिन्न त्यो उतार चढावबाट तपाईँले कहिले सोच्नु भएको छ? कि सोध्ने बेला भएको छैन तपाईँको? मेरो छोरा छोरी भर्खरै 10 वर्ष पुग्दैछ, कहाँ विवाहको बारेमा सोच्ने? त्यही होइन हाम्रो सिद्धान्त, हाम्रो समाजले दिएको सिद्धान्त त्यही होइन हो कि भन्नुहोस् त? ए यसको विवाह गर्ने बेला भएको छैन, के को विवाह गरेर सोच्नु? तपाईँ र म एउटा अभिभावक भएको कारणले गर्दाखेरि नि भोलि मेरो छोरी कसैको घरमा जाँदै गर्दाखेरि नि के लिएर जान्छ? झगडा, ईर्ष्या, क्रोध। किन आजभोलि हाम्रो समाज यस्तो भएको छ, सिरियलहरूले गर्दाखेरि सासु र बुहारीको कहिले पनि मिलन हुँदैन। सासु र बुहारी सँगै बसेर सिरियल हेर्छ, अनि के रहेछ, सासूले आफ्नो पार्ट सिक्छ, अनि बुहारीले के गर्छ, आफ्नो पार्ट सिक्छ। अनि त्यहाँबाट गएपछि किचनमा सुरु भइहाल्छ नि त्यो, फेरि त्यहाँबाट के हुन्छ, त्यहाँदेखि चाहिँ अघि चाहिँ रिलमा थियो, अब चाहिँ रियलमा सुरु हुन्छ। अनि तपाईँले मेरो छोरी नि कसैको घरमा जाँदै गर्दाखेरि तपाईँ र मैले के दिएर पठाउँदैछौँ? सोफा? कसले?
स्वभाव, स्वभाव,
म त सोफा भनेर सुनेँ है, टिभी होइन।
स्वभाव, राम्रो संस्कार।
अनि त्यो राम्रो संस्कार चाहिँ तपाईँ मैले कहाँबाट सिकाउँदैछौँ त? सिकाउनु भएको छ? भन्नुभएको छ तपाईँको 10 वर्षको छोरीलाई, 15 वर्षको छोरीलाई, 19 वर्षको छोरीलाई, छोरी तिमी विवाह गरेर जाँदै गर्दाखेरि तिमी रुथ जस्तो गरेर जानुपर्छ है भनेर सबैले भन्दै हुनुहुन्छ, भन्नुभएको छ? अब यो 20 वर्ष पुग्यो, यसको बिहे गर्ने बेला अब केटा खोज त पठाइदिइहालौँ, असल स्वभाव गयो गयो, छोरा गयो, अब यो बाहिर घुमेर घुमेर लट्ठ भयो, अब बिहे गरिदिनुपर्छ, ठिक आउँछ। अब तपाईँको मेरो सोच यही नै हुन्छ।
15 वर्षको छोरालाई अब उसको शारीरिक परिवर्तन सँगसँगै हुन्छ नि, 13-14 वर्षबाट छोरी मान्छेकोमा छोरा मान्छेकोमा परिवर्तन आउँदै गर्दाखेरि तपाईँले मेरो प्रार्थना के छ? के छ? पिरियड हुँदै गर्दा समय आएको छ, उमेर भएको छ, अनि त्यो पिरियडको टाइममा उनीहरूको जीवनमा जब त्यो हुँदै गर्दाखेरि त्यो एउटा प्राकृतिक रूपमा हुने कुरा हो, तर उनीहरूलाई थाहा हुँदैन के भयो, के भएको होला। अनि साथीलाई सोध्छ, साथीले गलत सिकाइदिन्छ, अनि उसले उसको अर्कै किसिमको सोचहरू आउन सुरु गर्छ। अनि मेरो प्रार्थना के छ भने प्रभु, त्यो समयमा उनीहरूको शारीरिक वृद्धिहरूसँगै हुँदै गर्दाखेरि आउने अनौठो परिवर्तनमा प्रभु तपाईँको आशिष हुनुपर्छ। मेरो प्रार्थना, म त्यसरी प्रार्थना गर्छु। तपाईँले मैले कसरी प्रार्थना गर्छु? ए लट्ठा भयो, यसलाई बिहे गरिदिनुपर्छ, अनि तपाईँको घरमा आउने बुहारी पनि लट्ठै हुन्छ फेरि। तपाईँले राम्रोसँग खोज्नु भएको छैन नि त। मेरो प्रार्थना के छ भन्दाखेरि मेरो घरमा आउने स्त्री, किनकि स्त्री जातिले संसारमा समस्या लिएर आएको हो नि, होइन? त्यसो भन्दा स्त्री जाति नराम्रो भन्नु खोजेको होइन, तर हामीलाई एउटा शिक्षा के हुनुपर्छ भने मेरो घरमा आउँदै गरेको स्त्री जाति बुहारी समस्या भएर आउनु हुँदैन, हपा जस्तो के अरे पापमा समय भएर आउनु हुँदैन, तर मेरो घरमा आउने स्त्री चाहिँ रुथ जस्तो परिवारलाई प्रेम गर्ने हुनुपर्छ, एस्तर जस्तो प्रार्थना गर्ने, समस्यामा प्रार्थना गर्ने स्त्री हुनुपर्छ। त्यो यदि तपाईँको बुहारी किन नहोस्। तपाईँलाई मैले छोरीलाई पठाउँदै गर्दा पनि तपाईँलाई मेरो पक्कै पनि छोरी छ, तपाईँको पक्कै पनि तपाईँको छोरी एक दिन विवाह गरेर जान्छ। अनि तपाईँले सोच्नुहुन्छ अब भोलि बिहे गर्ने दिन चाहिँ अब आज सोचौँ के दिने के दिने भनेर, होइन होइन। आज अभिभावक तपाईँ हुनुहुन्छ भने नि तपाईँले अभिभावकको छोरीलाई भन्नुहोस्, छोरीलाई सिकाउनुहोस्, छोरालाई सिकाउनुहोस्, एउटा अभिभावक बन्न सिकाउनुहोस् उनीहरूलाई। वचनले के भन्छ हेर्नुहोस् त अर्को ठाउँमा, तर होसियार बस, आफ्नोमा मनमा सचेत राख, मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेको कुरा नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूले मनदेखि नहटुन्, ती तिमीहरूका छोराछोरीहरू र नाति नातिनीहरूलाई सिकाऊ। व्यवस्थाको पुस्तक इजरायलीहरूलाई मिश्रबाट ल्याउनु हुँदाखेरि के भन्नुभएको थियो? तिमीहरूले जे कुरा देख्यौ नि, जे कुरा तिमीहरूले सक्यौ, तिमीहरूको मनमा नहटोस्, मनमा रहोस्। अनि त्यो कुरा चाहिँ तिमीहरूले के गर, तिमीहरूको छोराछोरी अनि पछाडि नाति नातिनीलाई पनि सिकाऊ भनेको। तपाईँ अभिभावक तपाईँ बन्दै हुनुहुन्छ भने नि त्यो अभिभावकको त बन्न सिकाउनु चाहिँ तपाईँको छोराछोरीलाई पनि सिकाउनुपर्छ र उनीहरूले उनीहरूको छोराछोरीलाई पनि सिकाउनुपर्छ। बाउ भएर मात्र हुँदैन, आमा भएर मात्र हुँदैन, डक्टर भएर मात्र हुँदैन, इन्जिनियर भएर मात्र हुँदैन, तर एउटा असल अभिभावक हुनुभयो भने नि तपाईँले परिवारका सबैलाई तपाईँले समेटेर के गर्नुहुन्छ। धेरैचोटि कस्तो हुन्छ भने परिवारमा छोरा छोरीको बिचमा भेदभाव पनि हुन्छ। अस्ति म मेरो साथीसँग कुरा गर्दै थिएँ, अनि उसको 19 वर्षको छोरालाई उसले अस्ट्रेलिया पठाउन लागिरहेको छ। अनि मैले भने अलिकति बिग्रियो अरे, अनि बाउको के अरे कमाइमा साह्रो माथि, अब यसलाई के अरे यो दुःख भन्ने एउटा पनि थाहा पाएन, अब यसलाई अस्ट्रेलियाबाट चाहिँ दुःख पाउँछ अनि थाहा हुन्छ भन्नु उसले मलाई भन्दै थियो। अनि मैले भने उसँग धेरै कुराहरू गर्दै थिएँ, मैले मेरो आफ्नो परिवारको कुराहरू सेयर गरेँ। अनि मैले यस्तो हुन्छ, मेरो यस्तो हुन्छ, मेरो के अरे उसले दोष चाहिँ श्रीमतीले लगाउँछ, श्रीमतीले सब बिगारै हुन्छ, होइन श्रीमतीको दोष होइन, हाम्रो दोष हो, हामी घरको मान्छे, ऊ हिन्दू हो, तर मैले भने हामी चाहिँ बाउ भएको चाहिँ यस्तो भएको हुनुपर्छ। अनि हामी मेरो छोराछोरी मैले यो यहाँबाट भन्छु अनि मात्र उनीहरूले त्यो कुराहरू गर्छ। कहीँ पनि जानु पर्दाखेरि मैले मलाई नसोधिकन मैले के अरे अलाउड नगरेसम्म जाँदैन। मैले मेरो छोरी दुईजना यस्तो छ भनेर भन्दाखेरि तपाईँको छोरा भएको तपाईँले त्यसो गर्नुहुन्न थियो भनेर उसले उल्टो प्रश्न गरेर क्या। अनि मैले भने मेरो घरमा अर्को एकजना भाइ पनि छ, त्यो मैले सानोदेखि पालेर आएको मेरो छोरा जस्तो छ, अनि ऊ पनि त्यस्तै थियो, उसलाई गर्ने व्यवहार र मैले गर्ने मेरो छोराछोरीलाई गर्ने मेरो छोरीलाई गर्ने व्यवहार एउटै छ, एउटै सिद्धान्त म लागू गर्छु। उसको जीवनमा पनि यस्तो यस्तो कुरा भएको थियो, मैले यसरी उसलाई के गरेको थिएँ, उसलाई मैले के गरेको थिएँ, हुर्काएको थिएँ। अनि त्यही शिक्षामा मैले मेरो छोरीलाई पनि हुर्काउनेछु। अनि छोरा र छोरीको कुराहरू आउँदैन भनिकन मैले सम्झाउँदै गरेको कुरा थिएँ। एउटा असल अभिभावकले चाहिँ फल्नाकोले के गर्यो फल्नाकोले के गर्यो होइन, तर मेरो घरमा के गर्दैछ त, मैले मेरो के कुरा सिकाउँदैछु होइन। एउटा के अरे विवाह हुन लागेको एउटा छोरी छोराको लागि तपाईँले मेरो सोच के छ, यो नसोच्नुहोस् केटा र केटीको मन मिल्यो, अहिलेको समाजले सिकाएको कुरा है, केटा र केटीको मन मिल्यो भयो हुन्छ, मेरो सिद्धान्तमा हुँदैन, मेरो व्यक्तिगत सिद्धान्तमा हुँदैन। केटा र केटी मिल्छ नि, तर भोलि सबैभन्दा पहिलो समस्या चाहिँ कोसँग हुन्छ? सासूसँग हुन्छ, सासूसँग हुन्छ बुहारीको, हो कि होइन भन्नुहोस् त? पहिलो समस्या चाहिँ कहाँ हुन्छ परिवारमा? पहिलो समस्या चाहिँ सासूसँग बुहारीको समस्या पहिलो।
त्यो कुरा कहिले पनि सासूले सोच्दैन, कहिले पनि बुहारीले सोच्दैन। ए केटा र केटीको मन मिल्यो, केटा र केटीको त मन मिलेकै छ नि, मन मिलेर बसेकै छ नि, समस्या चाहिँ कोसँग भयो? कोसँग भयो? अनि कसले सोच्नुपर्ने छ बढी?
अभिभावक।
कसले सोच्नुपर्ने छ बढी? छोराले कि सासूले?
सासु।
छोराले त उसको विवाहको लागि उसले मन पराएको मिल्छ नि, तर सोच्नुपर्ने चाहिँ कसले रहेछ पहिला? सासू र ससुराले। भोलि गएर नमिल्ने भनेको सासू र ससुरा चाहिँ घाँडो हुन्छ नि त बुहारीको लागि। अनि बुहारीले के भन्छ? छुट्यौँ, अब बिहे भएको एक महिना भएको छैन, मिल्नु छुट्यौँ। समस्या कहाँ भयो भन्दाखेरि त सासू र ससुरा घाँडो भयो, हो कि भन्नुहोस् त? सासू र ससुरा घाँडो भयो नि त। अनि त्यो विवाहको लागि कसले सोच्नु पर्दछ बढी? छोराले या सासू र बुहारीले? सासू र ससुराले कसले सोच्नु पर्दो रहेछ? हामी सोच्दैनौँ नि त्यो कुरा, सोचेकै छैन हामीले। भोलि समस्या चाहिँ मसँग हुन्छ है। एउटा भर्खर के अरे छोराको विवाह गर्नु खोज्दै गरेको आमाले समस्या चाहिँ कोसँग हुन्छ? मसँग हुन्छ बढी, म सासू हो नि त, हो कि भन्नुहोस् त? यो शिक्षा कसैले पनि सिकाइरहेको हुँदैन। आ केटा र केटीको मन मिल्ने भइहाल्छ, भइहाल्छ, जिन्दगी चल्छ। तर भोलि गएर समस्या चाहिँ कहाँ हुन्छ? परिवारमा समस्या चाहिँ। त्यो जब त्यो परिवारमा समस्या हुँदै जान्छ अनि त्यहाँबाट जन्मेको बच्चाहरू पनि के हुन्छ? त्यो समस्याभित्रै जकडिएर गइरहेको हुन्छ। अनि भन्छ पास्टरले किन आज हाम्रो मण्डलीमा जागृति आएर हौ भन्छ। यत्रो प्रार्थना गरेको त, फास्टिङ पिरियड पनि राखेको 40 दिनको, खोइ त हाम्रो मण्डली त के हो? समस्या चाहिँ त्यहाँ छ नि त, भित्रभित्र के भइसकेको छ? बाहिरको मान्छेले नदेखेको मात्रै, तर भित्रभित्र चाहिँ के हुन्छ? कहिले कपाल उखेलिसकेको छ, सकिसकेको छ सासु र बुहारी। बुहारीले छोपेर हिँडेको छन्, देखेको छैन नि। आज हामीले नसोचेको कुरा चाहिँ के भन्दाखेरि केटा र केटीको मन मिल्यो भन्दैमा हामीले केही पनि नसोचिकन, हामीले केही पनि सरसल्लाहहरू नदिकन हामी विवाह गरेको हुन्छ। त्यतिले मात्र पुग्दैन आजको समाजमा। तपाईँहरू म अभिभावकहरूले गर्दाखेरि भोलि समस्या, मैले मेरो छोरीलाई त्यही भन्छु, 19 वर्षको मेरो छोरी छ, मैले भन्छु छोरी तिमी भोलि कसैको घरमा बुहारी भएर जान्छौ, त्यति तिमी के लिएर जान्छौ? तिम्रो रिस, तिम्रो घमण्ड, तिम्रो कतिवटा कुराहरू तिमीले लानु हुँदैन। तिम्रो संसार त्यो हो, तिमी त्यहाँ जिउनुपर्छ। तिमीले मन परेको केटा तिम्रो लागि ठिक होला, तर तिम्रो लागि के हुन्छ? उसको आमा चाहिँ बेठिक हुनसक्छ। भोलि समस्या तिम्रो उसँग हुन्छ। ती सबै कुरा सोचेको छौ। तिमीले एउटा केटालाई राम्रो देख्यौ होला, एउटा केटीलाई राम्रो देख्यौ होला, मन पर्यो होला, राम्रो कुरा हो, म त्यो कुरालाई एक्सेप्ट गर्छु, स्वीकार गर्छु। र त्यो घरमा जाँदै गर्दाखेरि तिमीको समस्या चाहिँ तिम्रो देखेको केटासँग हुँदैन, देखेको केटीसँग हुँदैन। र समस्या चाहिँ को हुन्छ? तिम्रो घरको सासूसँग हुन्छ, तिम्रो ससुरासँग हुन्छ, तिम्रो नन्दसँग हुन्छ, तिम्रो देवरसँग हुन्छ। यी सबै कुरा सोच्नुपर्छ। एउटा के अरे विवाह गर्न लागेको केटाको लागि पनि उसको केटी त ठिक लाग्छ, तर उसको सासू त्यति बेठिक लाग्छ, उसको के अरे ससुरो बेठिक लाग्न सक्छ, उसको जेठान बेठिक लाग्न सक्छ, सालो बेठिक लाग्न सक्छ, सालोको बुढी बेठिक लाग्न सक्छ। भोलि गएर ए तिम्रो के अरे भाइको बुढी यस्तो, तिम्रो भाइ यस्तो, त्यो केटाको मुखबाट पनि निस्किन्छ क्या। अघि पासङले भनेको थियो विवाह गर्नुभन्दा पहिला त यति धेरै माया गर्नुहुन्थ्यो, आजभोलि त खोइ हौ, समस्या त्यहाँ छ नि भनेको छ तपाईँको श्रीमतीले भनेको छ? छ नि है, छ। सबैको कथा हो क्या यो। तर हामीले बोक्नु नखोजेको मात्रै हो, नभनेको मात्रै हो। अहिले सबैमा छ। खोइ त तपाईँले मलाई पहिला विवाह गर्नुभन्दा जुत्ता र झार्ने काम गर्नु भन्नुहुन्थ्यो त होइन?
त्यो खोया बस्यो गर्दै गर्दा
अनि अहिले आएर त के हो नि, तपाईँको बक्सिङ त मेरो दाँत पङ्गेर दिइरहेको त भनेर पनि छ नि। तर यी सबै कुरा हुँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ सिकाउन जरुरी छ। तपाईँ र मैले त्यो नानीहरूलाई भन्दै गर्नुपर्छ, भन्दै गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामी ठुलो भएर पछि जान्ने बुझ्ने भएर गर्छु भनेर चाहिँ हुँदैन। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी नाति नातिनीले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। यहाँ पनि त्यही भनेको छ व्यवस्थाकै पुस्तकले। मैले बार बार यो खण्डहरू म तपाईँलाई दोहोऱ्याइराखेको छु, किन भन्दा हामी एउटा असल अभिभावक बन्न जरुरी छ। हामीले सिकाउन पर्छ।
बाइबल पढ भनेर मात्र हुँदैन, बाइबलमा भएको गहिरो कुराहरू सिकाउनुपर्छ। सङ्गति जा भनेर मात्र हुँदैन। आज मेरो छोरा सङ्गति गयो, अहो कस्तो रमाइलो, खुसी लाग्यो, खुसी हुनु पर्दैन त्यो कुराले। सङ्गति गयो, त्यसले प्रार्थना गर्यो भनेर खुसी हुनु पर्दैन, तर उसको जीवनमा के कुराहरू आइरहेको छ, उसले के कुराहरू गर्दैछ, एउटा अभिभावकले ऊ खराबमा छ, असलमा छ, कहीँ अप्ठ्यारोमा परेको छ, समस्यामा परेको छ, सबै कुराहरू बुझिकन उसलाई सहायता गर्ने एउटा असल अभिभावकको खाँचो परेको छ। न त मण्डलीको अगुवा त्यो अभिभावकत्वमा छ, न त एउटा जवानलाई कतिवटा प्रश्नहरू सम्बन्धमा मण्डलीमा होइन, एउटा के अरे एकछिनको लागि उसले अन्य जातिको केटीलाई मन परिरहेको छ, तर उसले एउटा मनले भनेको छ तैँले ठिक गरिनस् भनिरहेको हुन्छ। एकतिर लौ मेरो मायालु हो, मैले उसलाई पछि के अरे परिवर्तन गरिहाल्छु भन्ने किसिमको सोच पनि छ उसँग। ऊ त उद्धारमा पढिरहेको छ, तर उसलाई एउटा यस्तो अभिभावकको खाँचो परेको छ। बाउले त्यो कुरा बुझ्दैन, आमाले त्यो कुरा बुझ्दैन, अनि के अरे जात मिलेन अरे, रङ मिलेन अरे, के मिलेन अरे, के मिलेन अरे, लेभल मिलेन अरे भनेर बाबाआमाले घरमा भनिरहेको छ। अनि त्यही कुरा सुनेर गएर गएर के अरे अभिभावकले आफ्नो बाबाआमाले पास्टरलाई सुनाउँछ, अनि पास्टरले पनि त्यही किसिमको तेरो बाउले भन्दैछ तेरो जात मिल्दैन अरे, अनि त्यो कुराहरू भनिरहेको छ आज मण्डलीमा। अनि उसको अन्तिम उद्देश्य के हुन्छ त? जसरी पनि मैले अब त्यो केटीलाई गर्नुपर्छ, त्यो केटालाई अथवा त्यो केटीलाई पाउनुपर्छ। अनि कसरी सपोर्ट नगरेपछि के हुन्छ अन्तिममा? सिएपी क्याप अनि काखीमा चाप अनि सिएपी टाप, त्यही सिद्धान्त लागु हुन्छ मण्डलीमा। अनि के हुन्छ अब मण्डलीमा त्यति भएपछि अनि त्यहाँनिर के भयो? ल फल्ना अगुवाको छोराले के गर्यो, टाप कस्यो, अब यसलाई के भयो, सस्पेन्ड राख्नुपर्छ। अनि सस्पेन्ड राख्यो भने के हुन्छ, आजदेखि मण्डलीमा भेटी चढाउनु हुँदैन, मण्डलीमा तैँले अगाडि आएर बोल्नु हुँदैन, तैँले केही कुरा पनि दिनु हुँदैन। अब झन् मण्डलीबाट ऊ के भयो, निराश भयो। अनि ऊ बाहिर बाहिर घुमी हुन्छ। अनि पछि त के हुन्छ, बाबाआमा अगुवा जाँदा पुरा एक तल पेन लगाएर के गरेर हुन्छ, तास पो खेलिरहेको हुन्छ। त्यसको गल्ती त्यो चाहिँ कसको गल्ती त? अनि त्यो भएर हामीले उसको गल्तीमा हामीले उसलाई सुधार्ने एउटा अभिभावकको खाँचो छ नि हाम्रो। कसले सुधार्ने उसलाई, कसले सुधार्ने? तैँले यसो गरिस्, उसो गरिस्, उसो गरिस् भन्ने मात्रै छ, तर आज एउटा असल अभिभावक भएर सुधार्ने मान्छे चाहिँ को खोइ त आज मण्डलीमा? के शिक्षा दिँदैछ हामीले? हाम्रो छोराछोरीलाई के कुराहरू सिकाउँदैछ आज यो तपाईँहरू मेरो निम्ति? त्यही भएर हामीले हाम्रो छोराछोरीलाई त्यो कुराहरू सिकाउनुपर्छ। छोराछोरी यो कुरा तिमीले पछि तिम्रो छोराछोरीलाई पनि सिकाउनुपर्छ है। यो कुरा भनेको चाहिँ यो भनेको नि बाइबल यहाँ व्यवस्थाको दुईवटा खण्डबाट हामीले हेर्दैछौँ, छोराछोरी अनि नाति नातिनीलाई पनि सिकाऊ भनेको कारण चाहिँ हामीले सिकाउनुपर्छ। नाति नातिनी पनि हामीसँगै हुन्छ, हो कि भन्नुहोस् त भोलि उनीहरूलाई पनि सिकाउनुपर्छ, उनीहरूलाई पनि हामीले बताउनुपर्छ यो कुराहरू। अनि यो नानी हो, तिमीहरूले यो पछिसम्म सिकाउनुपर्छ यो कुराहरूलाई, तर हामी कहिले पनि भन्दैनौँ। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा समस्याहरू आइरहेको छ। तिमीहरूका छोराछोरीलाई यो कुरा बताऊ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीलाई पनि बताऊ र तिनीहरूका छोराछोरीले तिनीहरूलाई आगामी पुस्तालाई बताऊ। मैले यो अगाडि पनि यही राखेको पदहरू छ परिवारको विषयमा बोल्दाखेरि पनि। तिमीहरूले तिमीहरूको छोराछोरीलाई सिकाऊ, छोराछोरीले तिनीहरूको छोराछोरीलाई सिकाउनेछन्, अनि तिनीहरूले पनि आउने पुस्तालाई पनि सिकाउँछन्। यो अभिभावकत्व भन्ने कुरा चाहिँ यस्तो चिज हो नि, जबसम्म यो कुराहरू हुँदैन। मैले भने एउटा असल डक्टर होला, तर एउटा असल अभिभावक नबन्दाखेरि के हुन्छ, आफ्नो श्रीमतीको हत्या गरिरहेको हुन्छ, आफ्नो छोराछोरीको बलात्कार गरिरहेको हुन्छ, होइन, छोराहरूलाई के अरे उनीहरूले गलत बाटोहरू सिकाइरहेको हुन्छ, सच्याउन सकिरहेको हुँदैन। र अभिभावकले चाहिँ सच्याउने काम गर्दछ। परमेश्वर चाहिँ असल अभिभावक हुनुहुन्थ्यो। उडाउ पुत्र फर्केर आउँदाखेरि के गर्नुभयो, तैँले मेरो धन सम्पत्ति उडाएको, ए जा भन्नु भएन नि। उहाँहरू असल अभिभावक हुनुहुन्थ्यो। उसको गल्तीलाई माफी गरिकन के गर्यो, उहाँले अँगालो। जेठो छोरा फेरि रिसायो, तपाईँ यस्तो खतम बाबु, यस्तो खतम बाबु, मैले यत्रो वर्ष तपाईँको सेवा गरेँ, मलाई एउटा पाठा दिनुभयो, मलाई के अरे साथीसँग गएर होइन। बाबुले के भन्नु, छोरा धेर नकराए भेट्लास् नि भन्नुभयो होइन। के भन्नुभयो, छोरा त धेर निउ नखोज, तैँले फेरि ढाड खुस्क्यो नि मेरो भेट्लास् अहिले भन्नुभयो होइन।
यो सबै
हाम्रो बाबुलाई त्यसो भन्दा हाम्रो बाबुले के भन्छ, भन्नुभन्दा पहिला ढाड खुसिसकेको हुन्छ, हो कि भन्नुहोस् त। बाबुको सम्पत्ति सबै लिएर जानु अनि के अरे फर्केर आउनु भने होइन के हुन्छ? तर हाम्रो परमेश्वर चाहिँ असल अभिभावक हुनुहुन्छ। हामी चाहिँ बाउ मात्रै भयौँ, बाउ मात्रै भएको हृदयले चाहिँ के गर्छ, त्यो कुरा त्यही गर्छ।
पर्दैन है त आउनु पर्दैन, तैँले तेरो सबै सकेको छ, जा, तेरो मुख पनि हेर्नु मलाई मन छैन, जा। त्यो चाहिँ बाउले भन्ने शब्द हो। तर असल अभिभावकले भन्ने शब्द चाहिँ, ए छोरा तिमी आयौ, उसलाई त्यो पैसा भन्दा पनि उसलाई छोराको आवश्यकता थियो नि त। एउटा असल अभिभावकलाई त्यो हुन्छ, पैसा भन्दा पनि धन सम्पत्ति भन्दा पनि उसको छोरा जीवित फर्केर आएको, त्यो चाहिँ एउटा असल अभिभावकको चाहना हो। आज मण्डलीमा खाँचो छ, एउटा खराब बिग्रेको मान्छे, एउटा खराब भत्किएको मान्छेलाई फर्केर आएको चाहने एउटा अगुवा, चाहने एउटा अभिभावकको खाँचो छ मण्डलीमा। तपाईँले मेरो परिवार, तपाईँले मेरो छोराछोरीले कति गल्ती गर्छ, तर त्यतिखेर तपाईँले मलाई उसको गल्तीलाई भन्दा पनि हो रिस उठ्छ नि होइन, दुःख लाग्छ, तर तपाईँले मेरो त्यो हृदय हुनुपर्छ, अँगालो भएको हृदय हुनुपर्छ। त्यो चाहिँ अभिभावकको हृदय मात्रै हुन्छ, बाउको हृदयले हुँदैन। बाउले चाहिँ तेरो ढाड खुस्काउँछु अहिले होइन, जेठो छोरा त्यता छोरालाई के भन्नु, छोरा त किन कालो मुख लाउँछस्, यो सबै सम्पत्ति तेरै होइन र? उसले बुझेन नि त। तर त्यतिखेर उसको बाउ बोलेको थिएन, उसको अभिभावकत्व बोलेको थियो। आज त्यो खाँचो छ आज मण्डलीमा, तपाईँले मेरो मण्डलीमा खाँचो छ। कतिजना मान्छेहरू के भइरहेको छ, हराएको छ। त्यही कारण हामीले यो कुरा सिकाउनु, हामीले मात्रै सिक्ने होइन, हाम्रो नानीहरूलाई पनि सिकाउनु पर्छ। छोराछोरी हो, यो अभिभावकत्व भनेको चाहिँ यो हो। मैले डक्टर, पाइलट, इन्जिनियर भन्दा पनि बढी के अरे फोकस गरेको चाहिँ अभिभावकत्व हो। अनि एउटा असल अभिभावक चाहिँ डक्टर पनि बन्छ, पास्टर पनि बन्छ, एल्डर पनि बन्छ, डिकन पनि बन्छ, प्रचारक, सबै कुरा बन्न सक्छ। सबै ठाउँमा उसले के गर्न सक्छ, आफ्नो त्यो विशाल हृदय उसले फिजाउन सक्छ। तर डक्टरले मात्र चाहिँ के गर्न सक्दैन, सक्दैन। श्रीमतीको पनि हत्या गर्छ, आफ्नो बाबुआमाको पनि हत्या गर्छ। डक्टरले के हुन्छ, मेरो टाइम भएन, बाबुआमालाई केयर गर्न, त्यो भएर के गरिदिन्छ लगेर। तपाईँ छिटो हुनुहुन्छ है, उत्तर दिन छिटो हुनुहुन्छ, बुझ्नु भएको छ धेरै है। त्यसले गर्दाखेरि चाहिँ के हाम्रो त्यो हुन्छ, एउटा वकिलले आफ्नो आमा बाबालाई वृद्धाश्रममा लगेको हुन्छ होइन, यी सबै कुराहरू हुँदै गर्दा चाहिँ के हुन्छ, त्यो चाहिँ एउटा वकिलको हृदय मात्रै हो, एउटा छोराको हृदय मात्रै हो। एउटा छोरा पनि एउटा असल अभिभावक बन्न सक्छ बाबुआमाको लागि होइन। त्यसले गर्दाखेरि तपाईँहरू मैले बालकलाई ऊ हिँड्ने बाटोमा तालिम देऊ र वृद्धसम्म पनि ऊ त्यो तर्केर जाँदैन। त्यो भएर हामीले हाम्रो नानीहरूलाई अहिलेदेखि नै, मैले भनेन नि तपाईँले विवाहको कुरा भनेको नि तपाईँले सिकाउँदै गर्नुपर्छ। छोरी तिम्रो जिन्दगी भनेको चाहिँ यस्तो हो, तिमी भोलि गएर कसै न कसैको घरमा जानुपर्छ, तर तिमी घरमा जाँदाखेरि आशिष लिएर जानुपर्छ। छोरी हाम्रो प्रार्थना त्यो हुनुपर्छ। छोरालाई पनि भन्नुपर्छ, छोरा तैँले एउटा अहिले यो उमेरमा छस्, तर जब बिहे गरेर आउँछस् तेरो श्रीमती आउँदाखेरि चाहिँ हाम्रो घरमा आशिष आउनुपर्छ, हाम्रो परिवारमा मिलाप आउनुपर्छ, हाम्रो परिवारमा के हुनुहुन्छ प्रेम आउनुपर्छ, हाम्रो परिवारमा परमेश्वरको राज्य आउनुपर्छ भन्नुपर्छ। ए लट्ठ भयो यसलाई बिहे गरिदिनुपर्छ भन्यो भने त्यही किसिमको कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ। छोरा लट्ठ भयो भने लट्ठले ल्याउने कस्तो हुन्छ भन्नुहोस् त? सोच्नुहोस् न, छोरा लट्ठ भयो, कामै नलाग्ने, उहाँलाई बिहे गर्दैन सुध्रिन्छ भने उसले बिहे गरेको उसले उसको चोइस कस्तो हुन्छ भन्नुहोस् त? हामी के आशा गर्छौँ, के आशा गर्छौँ भन्नुहोस् त? के आशा गर्न सक्छौँ त्यहाँबाट हामीले? तर एउटा छोरालाई जब हामी विवाहको शिक्षा दिँदैछौँ अनि उसले खोज्ने, उसले विवाह गर्न लागेकोलाई उसले के भन्छ, मेरो परिवार चाहिँ यस्तो किसिमको परिवार छ, मेरो परिवारमा चाहिँ यस्तो किसिमको के अरे शिक्षाहरू छ, अनि तिमी विवाह गरेर आइसकेपछि के हुन्छ, यो कुराको चाहना मेरो परिवार राख्नुहुन्छ, तिमीबाट त्यो आशा राख्नुहुन्छ भनेर उसले जब उसको श्रीमतीलाई भन्छ, बिस्तारो पनि के हुन्छ, त्यो कुरातिर के हुन्छ लाग्न सुरु गर्छ। होइन भने चाहिँ के हुन्छ, लट्ठले यस्तै किसिमको लिएर आउँछ। तर हामीले हाम्रो नानीलाई सिकाउँ, तैँले विवाह गर्नु लागेको स्त्री चाहिँ यस्तो हुनुपर्छ है। यस कारणले गर्दा तपाईँले मेरो निम्ति ठुलो चुनौती छ आज। तपाईँले मेरो ठुलो चुनौती, तपाईँले मेरो छोरा चाहिँ त्यो समाजमा छ, त्यो समाजलाई प्रभाव पार्ने छोराछोरी आज हामीले निर्माण गर्नुपर्ने कुराहरू छ। परमेश्वरको शक्तिमा त्यो कुराहरू गर्ने एउटा ठुलो खाँचो परेको छ आज मण्डलीलाई। तपाईँले मेरो परिवारमा हामीले हो एउटा असल बाबु भएको कारण तपाईँले जे पनि दिँदै हुनुहुन्छ, अघि नै भने सबैजना त्यही तालमा छ। त्यही भएर म मेरो छोराछोरीसँग जहिले पनि म नजिक भएर कुरा गर्न चाहन्छु। यो मेरो श्रीमती नभएको बेला मैले फोन गरेँ, मेरो छोरीहरू हुन्छ, समय समय छोरी बसेर प्रार्थना गरौँ, उसँग म लामो कहिले कुरा गर्छु, अनि त्यस्तो कुराहरू गर्छ, उसले मलाई जिस्काउँछ, उसलाई म जिस्काउँछु, अनि उसलाई म भन्छु, म बेला बेला भन्छु, कहिले बिहे गर्छौ छोरी भन्नुभयो बेला बेला क्या उसलाई। म भर्खर त 19 वर्ष पुग्दैछु, तर सोच्नुपर्छ है छोरी, सोच्नुपर्छ यो कुरा। 25 वर्षमा बिहे गर्छु अनि 25 वर्षमा गर्न सक्छु भने चाहिँ हुँदैन। अहिलेदेखि सोच्नुपर्छ, तिम्रो श्रीमान कस्तो हुनुपर्छ, तिम्रो के अरे परिवार कस्तो हुनुपर्छ, तिमीलाई कस्तो चाहना छ, प्रार्थना गर्नुपर्छ है, नत्र समस्या हुन्छ पछि गएर। समस्या छ। तपाईँले मेरो छोराछोरी हुर्किँदैछ, बुहारी आउँछ एक दिन, एक महिना त रमाइलो हुन्छ, एक महिना पछाडि त के हुन्छ, सासूको गनगनाउने बानी अलिक मन पर्दैन, ससुराको खकार तान्ने बानी मन पराउँदैन, कुनै के के बानी मन पराउँदैन, अनि ए बाउ भएन होइन। अब आजभोलि समय त्यस्तो छ नि त। त्यो बिचमा तपाईँलाई मैले कस्तो किसिमको शिक्षाहरू बाँड्दैछु परिवारमा, अभिभावकत्वको कुराहरू सिकाउनु जरुरी छ। त्यो विशाल हृदय भएको मेरो घरमा जो मेरो बाबाको आमाको घरबाट आउनुहुन्छ, के अरे रिलेसनहरूबाट आउनुहुन्छ, मेरो बाबा आमा हुनुहुन्न, तर मेरो नानीहरू यस्तो छ। अस्ति मेरो माइली फुपू जानुभएको थियो, हाम्रो भाषामा चाहिँ बोजूलाई कोमा भन्छ क्या, कोमा भन्छ। अनि अब त्यो अभिभावकत्व छैन नि त, अब हाम्रो पुरानो के अरे बाजे बोजू छैन होइन। अनि त्यो कोही बाजे बोजू हाम्रो आफन्तहरू पर्ने आयो भने मेरो छोराछोरी मेरो भाइको छोरी यति धेरै माया गर्छ नि होइन, कहिले नबस्ने मेरो त्यो फुपू, अब एक दिनभन्दा दुई दिनभन्दा कहिले पनि नबस्ने मेरो फुपू, माइली फुपू। अनि त्यो मेरो छोराछोरी मेरो भाइको छोराछोरी मिलेर त्यो के अरे बोजूसँग गफ गरेर बोजूलाई जिस्काएर के अरे बोजूलाई बसौँ भनेर होइन, उनीहरूलाई एकछिन पनि फुर्सद हुँदैन, एउटा न एउटा कुरा केही भनिराख्ने। त्यो यस्तो हो कि उहाँले आफ्नै नाति नातिनी पनि बिर्सिनु भयो। 2 हप्तै कति बस्नु मेरो घरमा, अब त म जान्छु, जानै नदिने मेरो नानीहरूले क्या, किनकि उनीलाई त्यो किसिमको एउटा हुन्छ। नत्र भने हाम्रो नानीहरू कस्तो भएको छ, अघि मैले पिक्चर तपाईँलाई देखाएँ होइन, सबैजना घोप्टिएको हुन्छ कि त घरबाट निस्किन भन्नुपर्ने हुन्छ, को आयो को गयो को आफ्नो केही थाहा हुँदैन। तर हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। मोबाइल दिनु भने त्यही हुन्छ, तर मोबाइल एक ठाउँमा राखेर ऊ चाहिँ हाम्रो परिवारको फल्ना है फल्ना है, त्यो किसिमको एउटा शिक्षा तपाईँलाई मैले दिन सक्यो भने हाम्रो के हुन्छ, नत्र भने आउँदो पुस्ताले भोलि गएर कसैलाई पनि चिन्दैन। त्यस्तो समय आइसकेको छ। अनि हाम्रो नानीहरूलाई सिकाउनुपर्छ, यो हाम्रो फल्ना हो, यो फल्ना हो, फल्ना हो, हाम्रो यस्तो साइनो लाग्छ, यस्तो लाग्छ भनेर सबै कुरा सिकाउनुपर्छ। बाबाआमाले जन्म दिएर मात्र हुँदैन, अभिभावकत्व निर्वाह गर्नुपर्छ। नत्र भने भोलि गएर बाउलाई पनि ओ को हो तपाईँ भनेर उक्लिएर लाउँदैन, समय आउँदैछ। तपाईँ कति त्यो कुरामा कति चिन्तित हुनुहुन्छ? मलाई चाहिँ एकदम बढी चिन्ता लाग्छ त्यो कुरामा, संसारमा भइरहेको कुरा देख्दाखेरि क्या। आज मण्डलीमा पनि त्यो कुरा देख्दैछु, चिन्दैन त मण्डलीमा। 2 घन्टाको लागि के अरे किनेर लगेको जस्तो हुन्छ। 2 घन्टा सक्ने बित्तिकै मेरो टाइम सकियो, अब अफ, म निस्केँ, अब कहाँ गयो गयो, अनि अर्को हप्ता फेरि 2 घन्टाको लागि फेरि आएको हुन्छ। त्यो होइन। मण्डलीमा कसलाई आदर गर्नुपर्ने, मण्डलीलाई कोसँग कसरी बोल्नुपर्ने होइन, घरमा आएको मान्छेलाई कसरी हामीले के अरे सेवा सत्कार गर्नेदेखि लगेर सबै कुरा हामीले हाम्रो नानीलाई सिकाउनुपर्छ। नत्र भने के हुन्छ, घरमा पाहुना आएको हुन्छ, आमा बाउ काम गरेर हुन्छ, छोराछोरी कोठाबाट निस्किँदै निस्किँदैन। अनि त्यही अघि त्यो 2019 के अरे 19को पारै हुन्छ। कहिले कहिले त बाहिर पनि जान हो भन्दा के गर्नुपर्ने हुन्छ, काममा समाधान निकाल्नुपर्ने हुन्छ। यसो घुम्छ फेरि सुत्छ, के गर्छ, छिरिहाल्छ। आजसम्म यस्तो आएको छ। अनि त्यो बिचमा तपाईँको निम्ति ठुलो चुनौती छ। तपाईँको मेरो निम्ति एकदमै कसैले पढिदिनुहोस् त पछाडिबाट।
यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन सक्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र?
यहाँ पास्टरको कुरा आउँछ अथवा अगुवाको कुरा आउँछ। अघि हाम्रो भाइले पास्टर बनाउँछु भन्दै हुनुहुन्थ्यो होइन। तपाईँको छोरा पास्टर बन्नुभन्दा पहिला के हुनुपर्छ, तपाईँको घरमा राम्रोसँग सम्हाल्ने हुनुपर्छ। वचनले भने क्या, मैले भने होइन। म एउटा अगुवा हो भने हाम्रो अगुवा जति पनि हुनुहुन्छ, तपाईँहरू पनि कुनै न कुनैको अगुवा हुनुहुन्छ, अथवा हामी प्रत्येकले हाम्रो परिवारलाई सम्हाल्यौँ भने नि कसैले कसैलाई दोष लाग्नु पर्ने ठाउँै पाउँदैन। मण्डलीमा त्यही हो, एउटा परिवारलाई राम्रोसँग निर्माण गर्यो भने, एउटा परिवारमा अभिभावकत्वलाई हामीले निर्वाह गर्यो भने त्यही कुराहरू सरेर मण्डलीमा जान्छ। अनि मण्डलीमा पनि त्यही अभिभावक पहिलो कुरो के हुन्छ? परिवार सम्हाल्ने, जन्माउने मात्र होइन। परिवार भने जन्माउने, पढाउने, हुर्काउने, विवाह गरिदिने, सकियो, त्यो हुँदैन। अभिभावक खोज्नुहुन्छ उसको हरेक दुःख सुखमा, उसको अप्ठ्यारोमा, सजिलोमा, उसको गल्तीहरूमा हामीले सुधारेर उसलाई के असल एउटा बाउ अथवा भोलि गएर उसले पनि एउटा असल अभिभावक बन्न पर्दछ। त्यो नानीहरू, तपाईँहरू मेरो नानीहरू असल अभिभावक बन्नुपर्छ। अगुवाको लागि पनि परिवारमा सम्हाल्न नसक्ने मान्छेले म परमेश्वरको मण्डली जाने कसरी सम्हाल्न सक्छ? परिवारमा दुईजना छोरा, के अरे दुई छोरा, दुई सन्तान ईश्वरका वरदान भनेर भन्नेको दुईवटा सन्तानलाई त सम्हाल्न नसकेको मान्छेले हजारौँ हजारको त्यो भिडलाई सम्हाल्नु त आकाशको फल आँखातरी मर्नु, त्यही नै हुन्छ। सकिँदैन नि, सकिन्छ? सकिँदैन। यस कारणले गर्दाखेरि अहिलेदेखि हामी सोच्छौँ, डाक्टर, पाइलट, इन्जिनियर जे तपाईँको मनमा छ त्यो सँगसँगै एउटा शब्द प्रयोग, अभिभावक। अभिभावक, म एउटा असल अभिभावक बन्छु र मेरो परिवारलाई पनि असल अभिभावकहरूको रूपमा म के गर्छु। त्यो किसिमको शिक्षा, त्यो किसिमको सिद्धान्त, त्यो किसिमको संसारले त्यतिखेर तपाईँलाई के भन्छ, कति साह्रो हो। मैले जहिले पनि तपाईँलाई भन्छु नि मेरो परिवारको कुराहरू होइन। इभन मेरो छोरीको साथीहरूले उनीहरूको बर्थडे पार्टीमा पनि गर्नु पर्दाखेरि मेरो उसको मिल्ने सर्कलको चार पाँचजना साथीहरू छ, अनि अरूको चाहिँ उसलाई अरू साथीहरूलाई टेन्सन हुँदैन, तर मेरो छोरीको चाहिँ उसलाई टेन्सन हुन्छ क्या। अनि मेरो छोरी चाहिँ उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट क्या, मतलब मिल्ने साथी भएकोले गर्दा ऊ नभएपछि हुँदैन भन्ने किसिमको। अनि उनीहरूको हुँदा उनीहरूले सबै कुराहरू गर्छ। उनीहरूको बाबुआमा विदेशमा छ, पैसा पठाइन्छ, बाहिर कता घुम्न जाने, उता बर्थडे मनाउने, कहाँ जाने उनीहरूको प्लान हुन्छ। अनि अन्तिममा आएर कहाँ रोकिन्छ? मेरो परिवारमा, मेरो छोरीसँग आएर रोकिन्छ क्या। अनि छोरीले आएपछि चाहिँ मैले भनिजान्छ, मेरो छोरी चाहिँ म जान दिँदिनँ, मैले चाहिँ जबसम्म ओके हुँदैन, कतिखेर जाने कतिखेर आउने सब कुराहरू भएपछि मात्रै। अनि सबै कुरा उनीहरूको प्लान हुन्छ, अनि अन्तिममा डिसिजन चाहिँ मेरो छोरीको हातमा हुन्छ। म चाहिँ भन्नु खोजेको चाहिँ मेरो छोरी इम्पोर्टेन्ट होइन, तर डिसिजन त अब यो चाहिँ आउने कि नआउने त। अनि तैँले पापालाई भनिस्, म यहाँ छु तर पनि मलाई पापालाई भनिस्, पापा ओके, पापाले ओके भन्नुभयो। अनि त्यस पछाडि मात्रै उनीहरू के भन्छ, मतलब त्यो कुरा मैले के उनीहरूले अब कतिचोटि सुरु सुरुमा चाहिँ उनीहरूले कति साह्रो गरेको हो त्यो पापाले, कति साह्रो गरेको हो सुरु सुरुमा चाहिँ क्या। र उनीहरूले पनि अहिले बुझ्दै गयो, यसको चाहिँ पापाले नभनिकन हुँदैन, त्यो भएकोले गर्दाखेरि यसको घरको नियम चाहिँ अलिकति अर्कै किसिमको छ, यसलाई पहिला सोध्नुपर्छ भनिकन। अनि मसँग कन्फर्म गरिसकेपछि मात्रै उनीहरू के हुन्छ, होइन भने चाहिँ उनीहरूले आफ्नो उसलाई बोलाउँदैन, उनीहरूको आफ्नो तरिकाले गर्छ। मैले भन्नु खोजेको के भन्दाखेरि मेरो घरमा एउटा एक किसिमको सिद्धान्त छ, त्यो सिद्धान्तमा जो पनि हुन्छ रहनुपर्छ। मैले भनेकोमा उनीहरू के हुनुपर्छ, मैले दिएको शिक्षामा। अब त्यसो भन्दा मैले फेरि उनीहरूलाई एकदमै उठभन्दा उठ, बसभन्दा बस बनाउने होइन, तर उनीहरूलाई के गर्छु, उनीहरूको गल्तीमा म उनीहरूलाई सुधार्छु, उनीहरूको राम्रो कुराको म प्रशंसा गर्छु, उनीहरू खुसी हुँदाखेरि म उनीहरूसँग रमाएर कुरा गर्छु, गलत गर्दाखेरि उनीहरूसँग म रिसाएर कुरा गर्छु, अनि उनीहरूलाई फेरि घर राखेर सम्झाएर यो बाटो गलत हो, यहाँ यसो गर्नुपर्छ, यहाँ यसो, मेरो हरेक दिन उनीहरूसँग मेरो के हुन्छ, वार्तालाप हुन्छ। त्यसो होइन कि बाबाको फोन आयो अनि ल मम्मी बाबाको फोन आयो होइन। कहिले कहिले मम्मी बोलिरहेको हुन्छ, छोराछोरीलाई के भन्नु मन लागेको छ भने मम्मीको हातबाट खोसेर उनीहरू मसँग के गरिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ। किनकि उनीहरूसँग म नजिक छु नि, उनीहरूले मेरो हृदय जानेको छ, मेरो बाबाको हृदय यस्तो छ, मेरो बाबालाई यस्तो भयो भने यस्तो हुन्छ, मेरो बाबाले मेरो मम्मी यस्तो गर्यो भने उहाँ यो मन पराउनुहुन्न, सब कुरो थाहा छ उनीहरूलाई। त्यसले गर्दा तपाईँले मेरो निम्ति आज ठुलो चुनौती छ। समाजले भन्छ ए कति साह्रो गरेको यो के अरे 21औं शताब्दीको जमानामा पनि यस्तो टाइट गरेर हुन्छ, सब कुरामा छोडिदिनु पर्छ। तर वचनले कहीँ पनि भन्दैन छोडिदियो भनेर। जहाँसुकै लैजा, जहाँ यो 21 शताब्दी भोलि गएर 22 शताब्दी, 23औं 30औं शताब्दीमा गएर तिमीहरूको छोराछोरी जेसुकै होस् भनेर भन्छ। तर वचनले हामीलाई त्यतिखेर पनि त्यही भन्छ, तिम्रो छोराछोरीलाई के गर, हिँड्ने बाटोमा तालिम देऊ, तालिम मात्र देऊ, सिकाऊ कुन कुरा ठिक हो कुन कुरा ठिक होइन सिकाऊ, के कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्छ सिकाऊ। यहाँ बन्धनमा राख भनेको छैन, सिकाऊ, तालिम देऊ भन्छ, ट्रेनिङ देऊ भन्छ। अनि वृद्ध अवस्थासम्म त्यसले के गर्दैन, उसले त्यो कुरालाई कहिले बिर्सिँदैन। मेरो बाउले यस्तो भन्नुभएको थियो, मेरो आमाले यस्तो भन्नुभएको थियो, यहाँ समातेर बाँधेर पिट भनेर कहीँ पनि भनेको छैन। तालिम देऊ भनेर सिकाऊ। तालिमले चाहिँ के गर्छ, पर्फेक्ट बनाउँछ। अब तालिम भनेपछि समातेर के अरे तिमी घुम्नु घुम्ने गरी हान्नु भनेको होइन। फेरि तालिम भनेको चाहिँ उसको गलत कुरामा उसलाई सुझाउ, राम्रो कुराको प्रशंसा गर, उसले हिँड्ने बाटोहरूमा यो गलत हो, यसो गर उसो गर, व्यावहारिक जीवनको कुराहरू भोलि गएर यस्तो कुराहरू हुन्छ, जीवनमा यस्तो कुराहरू हुन्छ भनेर सिकाउ उसलाई पनि भन्नु। त्यो कुरा चाहिँ उनीहरूले आफ्नो नानीहरूलाई सिकाउनु पर्छ। आज तपाईँको चुनौती छ। समाजले त्यो कुरा गर्दाखेरि यो परिवारको चाहिँ कडाइ भएन, यस्तो समयमा यो के अरे लाउला खाउला भन्ने उमेरमा यस्तो हुँदैन समाजले भन्छ, तर नसुन्नुहोस् त्यो कुरा। वचनले के भन्छ तपाईँ मलाई? वचनले काहीँ पनि भन्दैन, लाउने खाउने उमेरमा चाहिँ छोडिदिनुपर्छ अनि वृद्ध भएपछि चाहिँ समातेर सङ्गतिमा ल्याउनुपर्छ भनेर भन्दैन काहीँ पनि। सानैदेखि उनीहरूलाई सिकाऊ, प्रार्थना गर्न सिकाऊ, वचन पढ्न सिकाऊ, सबै कुराहरू सिकाउँदै जाऊ, सिकाउँदै जाऊ। अनि जब ऊ वृद्ध हुँदै जान्छ अनि उसले सिक्दै जान्छ, अनि पछिसम्म त्यो कुरा बिर्सिँदैन। त्यो कुरा चाहिँ अभिभावकले मात्रै गर्न सक्छ, बाउले गर्न सक्दैन, आमाले गर्न सक्दैन। तपाईँ मेरो हृदयमा अभिभावक छ भने नि, विशाल हृदय छ भने नि, तपाईँको छोराछोरी नष्ट भएको तपाईँ कहिले पनि चाहनुहुन्न, खराब भएको तपाईँ कहिले पनि चाहनुहुन्न। एउटा पुत्रको बाउ जस्तो गर्दा के हुन्छ? विशाल जेठो छोरालाई पनि अँगाल्ने, सानो छोरालाई पनि अँगाल्ने हृदय तपाईँको हृदयमा छ। यदि छैन भने हाम्रो निम्ति चुनौती हो, मण्डलीको अगुवाको लागि पनि चुनौती, मेरो लागि पनि चुनौती हो, तपाईँ सबैजनाको लागि चुनौती। आज त्यही समाजमा छ तपाईँको छोराछोरी। अझ झन् हामी विदेशमा हुने हो त पीडै अर्को किसिमको हुन्छ होइन। एक किसिमले हामी प्लान गरेर सम्झाइरहेको हुन्छौँ, त्यहाँ 10 थरीको कुरा सुनेर के भनेको हुन्छ, औ बुढो यस्तो गर्यो त हौ, उसले त यस्तो भन्दैछ त, उसको यस्तो भइसक्यो त, हाम्रो चाहिँ खोइ हौ। त्यतिखेर तपाईँलाई मैले के जवाब दिँदैछु, आबुढी नकरा भनेर भन्दैछौँ कि उसलाई वचनद्वारा हामी सिकाइराख्दैछौँ, सिकाइराख्दैछौँ। हामी यहाँ एउटा कुरा सुन्छौँ, धेरै भयो भने गएर के अरे मुद्रीको गाली खानु त्यति नै हो होइन। तर हाम्रो परिवारहरू चाहिँ 10 थरीको मानिसहरूसँग भेट भइरहेको हुन्छ अहिले होइन, काम नभएकोहरू होइन, बतखुवाई गर्नेहरू हुन्छ नि। मैले अघि बिहानै भनेको थिएँ मेरो श्रीमतीलाई, गलत तरिकाले ए कति बुढा निकालेर राख्नुपर्छ पैसा बुढाको पर्सबाट, कहिले कहिले आफूलाई गाह्रो भयो होला त कहाँबाट ल्याउने, कहिले पनि गरेको म यहाँबाट छुट्टीको बेला मेरो पर्सको मर्टुङ्गै हुँदैन, टेबलमा हुन्छ, कहिले कहिले तिमी बाहिर लडिरहेको हुन्छ, तर एक रुपियाँ कसैको निकाल्दैन कसैले। त्यो भएकोले गर्दाखेरि धेरै त्यस्तो समाजले त्यो दिमाग घुट्ने मानिसहरू हुन्छ है। तपाईँले मैले त्यो बेला श्रीमतीहरूलाई नानीहरूलाई सिकाइराख्नुपर्छ, नानी हो यस्तो है, समाजले जे कुराहरू भन्छ त्योभन्दा पनि महत्त्वपूर्ण छ हामीलाई वचनले के भन्छ, आज वचनले के कुरा सिकाउँछ हामीलाई, त्यो कुराहरू हाम्रो जरुरी छ। छ नि त्यस्तो होइन भन्दैन तपाईँको श्रीमतीले हौ बुढा हौ उसले फलानाले यसो भन्दैछ हौ भन्छ नि, भन्दैन? हजुर
भन्छ।
एकजना मात्रै भन्नु कसैलाई भन्छ भन्नु, अरू चाहिँ छैन, सबैको राम्रो हुन्छ श्रीमतीले, अँ बुढा म सबै ठिकै छ। हजुर
सबैको समस्या।
सबैको समस्या हो। तर त्यो समयमा पनि हामीले के गर्नुपर्छ, बुद्धिमान तरिकाले हामी कसरी सम्झाउनुपर्छ होइन। बुढो विदेश भएपछि के हुन्छ, अब पैसा खोज्दैन हौ भनेर अर्को आइरहेको हुन्छ घरमा क्या, तर कसलाई खोजिदिनुहुन्छ कसलाई खोजिदिनु हुँदैन हामीले सिकाउनुपर्छ। पैसा भनेको चाहिँ त्यस्तो चिज हो नि, अनि झगडै त्यहीँबाट हुन्छ, ठुलो चिज त चाहिँदैन। पैसा भनेपछि चाहिँ श्रीमान र श्रीमतीको कान पारो तात्ने कुरा हो क्या त्यो चाहिँ। क्या श्रीमानले एक किसिमले योजना बनाउनुहुन्छ, श्रीमतीले अघि सिद्ध्याइदिएको हुन्छ। 15 दिन फेरि औ बुढा पैसा छैन त, हामी अस्ति पठाएको पैसा के हो, हामी आफ्नो लुगा त किनिहाल्यो नि हौ, अब त्यही लुगा खाऊ भन्नु पनि नमिल्ने होइन, हुन्छ त? हुँदैन नि। अनि कान पारो तात्थ्यो नि बुढोको, अब महिनाको अन्तिमतिर भएको त ल ठिक छ, एक दुई दिन पर्ख भन्नुहुन्छ, महिनाको बिचमा मागेछ 15 दिन पर्ख भन्छ, हामी भोकै बस्नु भन्छ हो।
माया लाग्छ। अनि के भन्छ, त्यहाँ काटेर चलाउँदैछ, खुसी भएर फेरि 5000 भनेर 10,000 निकालिबस्छ। हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? 5000 निकालेर गरे म पछि यताउता गरेर पठाउँछु हुन्छ भन्दा उसले बेला यता सम्झिन्छ, 5000 त कहाँ, फेरि 10,000 निकालिदिन्छ, थाहा हुँदैन। अनि फेरि पैसा पठाउनलाई कति अरे पठाउने भन्दा आफ्नो एउटा हुन्छ नि, यति खोज्यो भने ठिकै हुन्छ, यति पठाउँछु भन्छ। यतिले कहाँ पुग्छ त? के भन्दा कहाँ अस्ति मैले 10,000 निकालेको, अब फेरि कानबाट तातिन्छ फेरि। र ती सबै कुरा सधैँ हामीले के गर्नुपर्ने कुराहरू हुन्छ, एउटा अभिभावक भएको कारणले गर्दाखेरि त्यो हृदय आउनुपर्छ, त्यो विशाल हृदय तपाईँहरूमा निर्माण गर्नु जरुरी छ। आमेन। बुझ्नुभयो? त्यो विशाल हृदय हामीलाई खाँचो पर्छ। हामीले वचनमा खालि त्यो उडाउ पुत्रको पढ्ने मात्रै होइन, त्यो उडाउ पुत्रको त्यो बुबाको जस्तो हृदय तपाईँहरू मेरो एकदमै खाँचो छ। तपाईँहरू मेरो परिवारको लागि, तपाईँहरू मेरो मण्डलीको लागि, तपाईँहरू मेरो समाजको लागि। अनि मात्रै हामीले के गर्न सक्छौँ, समाजलाई प्रभाव पार्न सक्छौँ है। अनि मात्रै हामी के अरे सामदानमाथि राखिएको के हुन्छ, बत्ती जस्तो, डाँडामाथि बसालिएको सहर जस्तो, अनि नुनको के अरे नुनको स्वाद जस्तो। अनि नुनको स्वाद गयो भने चाहिँ के हुन्छ अरे, फालिँदो र खुट्टाले कुल्चेको मनपर्छ।
पर्दैन।
त्यसो भने हामी स्वादिलो बन्ने कोसिस गर्नुपर्दछ हाम्रो जीवनमा। त्यसको लागि चाहिँ हामीलाई विशाल हृदयको आवश्यकता पर्छ। त्यो हृदय हालेर निर्माण गर्नु जरुरी छ।